50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको warm therapy oil.
First of all मेरो पडकास्टमा स्वागत छ तेरियाजीलाई।
Thank you so much.
के छ हाल खबर?
ठिकै छ, अहिले अलिकति हेक्टिक भइरहेको छ promotion, but I'm enjoying it.
schedule मुभीको प्रमोसनमा अहिले हिँडिरहनु भएको छैन।
हजुर हजुर,
नेपाली फिचर फिल्म फर्स्ट टाइम तपाईँले मिज्यू गर्नुभयो र अहिले एज अ लिड हिरोइनको रूपमा तपाईँ मुभीको प्रमोसनमा कुदाकुद भइरहेछ होइन?
कुदाकुद भइरहेछ।
एक्लै धेरै कुदेको देखिरहेको छु मैले।
हजुर, अहिले चाहिँ हामी अघि लाइक 2-3 डेज अघिसम्म त दादा र म हिँडिरहेको थियौँ, तर अहिले चाहिँ अब दाई आउट अफ भ्यालु पनि हुनुहुन्छ। सो जस अब मिलाएरै भइरहेको छ, त्यस्तो धेरै एक्लो पनि फिल भइरहेको छैन।
प्रमोसनको जस्तो तपाईँ अहिले नेपाली फिल्ममा हुन्छ नि इन्ट्री गर्नुभयो होइन, मैले केही वर्ष अगाडि चाहिँ तपाईँले नेपाली फिल्मलाई चाहिँ हुन्छ नि अस्वीकार गर्नुभएको, नेपाली फिल्ममा काम गर्न नमान्नु भएको भन्ने खालका न्युजहरू पनि कभरेज भएको देखाएको थिएँ कि, त्यो चाहिँ के थियो? अब मुभीको कुरा गरौँ न सुरुमा।
त्यो अब प्रेजेन्ट गर्दाखेरि चाहिँ त्यो भनौँ न कतिपय कुराहरू चाहिँ हामीले कस्तो वर्ड युज गरिन्छ भनेर चाहिँ धेरै फरक पार्छ नि त।
हो,
अब अस्वीकार गरेको, रिजेक्ट गरेको भन्दा बित्तिकै मैले हुन्छ नि नो भने जस्तो देखिन्छ, तर अब अस्वीकार भन्दा पनि मेरो पहिला जुन बेलामा मलाई अफर आइरहेको थियो त्यतिखेर चाहिँ म अलिकति धेरै नै सानो थिएँ र म रेडी नभएको मलाई फिल भएर चाहिँ अलिकति बुझ्ने भएर हुन्छ नि आफूले पनि डिसिजन गर्ने जुन मलाई एबिलिटी त्यतिखेर चाहिँ बल्ल।
ए ए ए एजसम्म
अब हुन त त्यतिखेरसम्म मलाई क्ल्यारिटी पनि थिएन म एक्टिङ गर्छु कि गर्दिनँ भनेर, अनि यत्तिकै प्रोजेक्टमा कसैको ठुलो मेहनतमा यत्तिकै गरिदिनु त भएन नि त।
हो, ठुलो लगानीमा होइन,
हो एक्ज्याक्टली, त्यही भएर चाहिँ जस आफूलाई जब फिल हुन्छ त्यतिखेर गर्छु भन्ने चाहिँ थियो, तर नेपाली फिल्म गर्दिनँ भनेर चाहिँ त्यसरी चाहिँ गरेको होइन, आउँदिनँ भनेर चाहिँ भने होइन, कहाँ जानु म, मेरै देशमा त आउनै पर्छ नि त।
नेपाली फिल्म क्षेत्रमै आउँदिनँ भन्ने खालको अभिव्यक्ति चाहिँ थिएन। एक्ज्याक्टली। कहिले चाहिँ भयो त तपाईँले ल I'm ready for the movie भन्ने?
हुन त म फ्लोरमा जाँदासम्म नै डर लागिरहेको थियो फिल्मको लागि।
मिज्यूको?
हजुर, किनकि फिल्म भन्दा बित्तिकै चाहिँ बिग रेस्पोन्सिबिलिटी हो रहेछ, धेरै कुराहरूको आफूलाई चाहिँ भनौँ न त्यो चिजको बारेमा र त्यसको भ्याल्यु पुरै बुझेर चाहिँ आउनु पर्दो रहेछ जस्तो फिल भयो मलाई।
हो।
जे होस्, मेरो एक्टिङको जर्नी अलिकति लेट सुरु भएको हो। मैले इन्डियामै अलिकति काम गरिसकेपछि हजुर
वेब सिरिजहरू पनि गरिसक्नुभयो तपाईँले, दुई तिनवटै गर्नुभयो जस्तो लाग्छ है?
हजुर गरेँ अनि त्यहाँ चाहिँ राम्रो एक्सपिरियन्स पाएँ। अनि जस त्यो एक्सपिरियन्सको दौरान चाहिँ मलाई अलिकति भनौँ न अब एक्टिङमा चाहिँ म I think seriously लाग्नुपर्छ कि जस्तो फिल भयो।
फिल अह
अनि त्यसपछि चाहिँ बल्ल मेरो भनौँ न अब बिस्तारै मलाई यहाँबाट पनि अब स्क्रिप्टहरू दिनुभएको थियो दाइले, तर सुरुमा मिज्यूको लागि त होइन, तर भनौँ न अब कुरा गरेको 2 वर्षपछि बल्ल मिज्यू गर्दैछु। अनि
ए ओके, भनेको 2 वर्ष अगाडि कुरा भइसकेको थियो।
ओ हजुर हजुर, सो त्यसरी चाहिँ सुरु भएको टाइम चाहिँ मैले
टाइम चाहिँ लाग्यो जे होस् तपाईँ हुन्छ नि मेन्टली प्रिपेयर भएर एउटा मुभीको लागि चाहिँ I'm okay भनेर आउनको लागि। जस्तो सेटमा गइसकेपछि, सुटमा गइसकेपछि पनि त तपाईँले त्यो क्यारेक्टरलाई लिएर चाहिँ कति कुराहरू मनमा खेल्यो हुन्छ नि, मैले भोगेको लाइफ र यो क्यारेक्टरको लाइफ अथवा जुन किसिमको क्यारेक्टर म निर्वाह गर्दैछु त्यो त कस्तो डिफ्रेन्ट रहेछ, टोटली आकाश पातालको फरक रहेछ भन्ने खालको कुरा पनि गर्नुभएको थियो कि। ठ्याक्कै क्यारेक्टर फिल गर्दाखेरि अथवा त्यो सेटमा गएर रुक्मिणी के छ?
मेरो क्यारेक्टरको नाम, उजेली।
अँ ए उजेली, आम सो सरी, कहाँबाट त्यो भन्न आएछ। ओके, उजेली पात्र निर्वाह गरिराख्दाखेरि चाहिँ तेरियाले लाइफलाई कसरी हेर्न थाल्यो त?
म खासमा मैले उजेलीको पात्र गर्दै गर्दा चाहिँ मैले मेरो लाइफमा मैले देखेको 2-3 जना पात्रहरू हुनुहुन्थ्यो नि, उहाँहरूसँग चाहिँ कनेक्ट गर्ने मौका पाएँ। Not person to person, तर उहाँहरू मतलब हुन्छ नि एउटा स्टडी गरिसकेपछि चाहिँ मैले उहाँहरूबाट पनि अलिअलि इन्सपिरेसन लिँदै गर्दाखेरि चाहिँ मैले अलिकति सिमिल्यारिटी पनि उजेली र उहाँहरूमा पाएँ मैले होइन।
मा पाउनुभयो। अह
अनि मलाई अझै पनि याद छ कतिपय सिन्सहरू गर्दाखेरि चाहिँ अब कति कुराहरू मनन गरिन्छ नि त, भित्रबाट खेलाइन्छ दिमागमा। अनि मैले चाहिँ आफूले चाहिँ उजेली भएर चाहिँ उहाँहरूको पनि लाइफ बाँचेको जस्तो मलाई फिल भयो क्या।
अह अह
अनि उहाँहरूको पर्सपेक्टिभबाट सोच्न थालिरहेको थिएँ।
अह।
उहाँहरूलाई जब मैले पहिला देख्थेँ त्यतिखेरको उहाँहरूको मेन्टल स्टेट के थियो होला, मैले त उहाँहरूलाई अर्कै तरिकाले मात्र चिनिरहेको थिएँ नि त, तर त्यो क्यारेक्टर निभाइसकेपछि चाहिँ उहाँहरू नै भएर मैले त्यो फिल गर्ने चाहिँ मौका पाएँ, जसले चाहिँ मलाई अझै एम्पेथेटिक हुन सिकायो।
नदेखेको पाटो, फिल नगरेको पाटो चाहिँ फिल गर्ने मौका पाउनुभयो।
हजुर हजुर हजुर
सुटको कस्तो भयो एक्सपिरियन्स? तपाईँले दाङमा सुट गर्नुभएको थियो होइन?
हजुर, दाङ र अनि हाम्रो रोल्पामा भएको थियो, चेलबाङ अनि सातो बाटो। रमाइलो भयो। अहिले याद गर्दाखेरि सबै जर्नी नै रमाइलो थियो। अनि नर्भस त एकदमै धेरै थिएँ। हाम्रो सुट सकिने दिनमा म यति खुसी थिएँ, किनकि त्यो एउटा हुन्छ नि प्रेसर, त्यो एउटा स्ट्रेस, टेन्सन जति आज बल्ल रिलिज भयो भन्ने।
सकियो।
सो भनेको मेरो थ्रु आउट सुट चाहिँ एउटा प्रेसर चाहिँ थियो कि कस्तो हुन्छ, अझसम्म भइरहेको छैन। इनफ्याक्ट मलाई बिलिभ पनि भइरहेको थिएन कि म गरिरहेको छु भनेर।
आफैमा? अह।
होइन, आफूमा त विश्वास त बिलिभ त राख्नु नै त्यो अप्सन नै थिएन ममा होइन, किनकि मैले आफूमा त्यो बिलिभ र फेथ नै राखेन भने त्यो पर्फर्मेन्समा पनि देखिँदैन।
पर्यो। हो हो।
मलाई आफूलाई डाउट त हुन्थ्यो, तर पनि म आफूले आफूलाई चाहिँ पुस गरिरहेको हुन्थेँ। जे होस् अब त्यो विश्वास हुँदाहुँदै पनि एउटा प्रेसर चाहिँ साइड बाई साइड थियो कि गर्नुपर्छ यता हुन्छ नि, आफूलाई लिएर, त्यो क्यारेक्टरलाई लिएर, फिल्मलाई लिएर।
नर्भसनेस चाहिँ तपाईँलाई कस्तो खालको, जस्तो अडियन्सलाई चाहिँ मैले डिसपोइन्ट हुन दिनुहुन्न भन्ने कुराले नै नर्भसनेस भयो होला सायद होइन, राम्रो गर्नुपर्छ भन्ने हिसाबले?
मलाई चाहिँ त्यो अहिले चाहिँ छ कि अडियन्सले कतिको रुचाउनुहुन्छ भन्ने मेरो टेन्सन छ त, तर फिल्म गर्दै गर्दा चाहिँ मलाई डिरेक्टर अनिल दाईलाई चाहिँ भनौँ न डिसपोइन्ट गर्न चाहदिनँ थिएँ, किनकि उहाँले एकदमै because उजेली क्यारेक्टर एकदमै स्ट्रङ क्यारेक्टर छ कि, अनि त्यस्तो स्ट्रङ क्यारेक्टरलाई लिएर टेरियालाई विश्वास गर्नुभयो नि त, टेरियामा उजेली देख्नुभयो, अनि त्यो विश्वासलाई चाहिँ म तोड्न चाहदिनँ थिएँ।
अह। उहुँ। उम्। उहुँ।
सो त्यो एउटा प्रेसर थियो कि म जसरी हुन्छ अब हुन्छ नि दाईलाई चाहिँ म हुन्छ नि डिसपोइन्ट गर्न दिँदिनँ, अब कोसिस गर्छु भन्ने चाहिँ मेरो जस एभ्रिडे थट हुन्थ्यो।
उम्। उहुँ। भइरहेको थियो। अँ, अँ, अँ। दया दाईसँग तपाईँ कपलको रूपमा हुनुहुन्छ। मैले टिजर हेर्दाखेरि, ट्रेलर हेर्दाखेरि होइन बुझेँ, जस्तो दया दाई र तपाईँ कपल त्यो पनि मुभीमा भन्दाखेरि मान्छेहरूलाई सुरुमा सुन्दाखेरि त यो त कस्तो सकिङ टाइपको थियो नि त, एज ग्यापको कुरा आइरहेको थियो होइन।
हजुर, हो,
तपाईँले कति ठाउँमा प्रश्न पनि फेस गर्नुभएको छ यो विषयलाई लिएर।
हजुर।
जस्तो त्यो एज ग्यापलाई रियल लाइफसँग जोड्यो भने तपाईँको लाइफमा त्यस्तै खालको एज ग्यापवाला रिलेसन कतिको सम्भव होला?
त्यो त मेरो लाइफमा त म एज अ टेरिया भन्ने हो, अहिलेसम्म चाहिँ त्यस्तो सम्भावना चाहिँ मैले देखेको छैन। किन भन्दाखेरि हाम्रो जुन स्टोरीको कथावस्तु छ नि, जुन स्क्रिप्टको र क्यारेक्टरलाई लिएर र सिचुएसनलाई लिएर त्यसरी एउटा स्क्रिप्ट बनेको छ र कथाले पनि मागेको छ।
अँ। उहुँ। उहुँ।
अनि त्यो भनेको अनिल दाईले एन्भिजन गरेको पात्र हो र सिचुएसन हो।
उहुँ। उम्।
त्यो चाहिँ अब त्यसलाई चाहिँ अब टेरियालाई लिएर जोड्न अलिकति मिल्दैन पनि होला, किनकि टेरियाको एक्सपिरियन्स र उजेलीको एक्सपिरियन्स, उजेलीको ग्रुमिङदेखि लिएर एभ्रिथिङ डिफर्स।
अह।
अब मैले त्यस्तो खालको स्टोरी चाहिँ रियल लाइफमा चाहिँ सुनेको छु र उहाँ जाँदै गर्दाखेरि पनि म आफूलाई पनि अलिकति यस्तो हुन्छ र सुहाउँछ र भन्ने खालको मलाई पनि सोच आइरहेको थियो।
उहुँ। उहुँ। भएको थियो सुरुमा?
तर दाइले जब मलाई यो स्टोरीको बारेमा अलि भनौँ न राम्रोसँग बुझाउनु भयो अनि यस्तो खालको कथाहरू सुनाउनु भयो र म आफूले पनि त्यहाँ सातो बाटोमा स्पेसली गइसकेपछि एकजना आन्टीले मलाई सुनाइराख्नु भएको थियो यस्तो स्टोरी चाहिँ।
उहुँ, उहुँ। उहुँ।
अनि ए हामीलाई पो अब काठमाडौँमा बसेको भएर हाम्रो लिमिटेड सर्कलमा भएको भएर हामीलाई थाहा हुँदैन नि त, तर यस्तो कतिपय स्टोरीहरू हुन्छ जो अहिले पनि भइरहेको हुन्छ, जुन बारेमा हामीलाई थाहा हुँदैन र हामीलाई थाहा नभएको भरमा यस्तो स्टोरी नै एक्जिस्ट गर्दैन भन्ने पनि हुँदैन नि त।
उहुँ। हो, हो।
सो त्यस्तो खालको स्टोरी तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि जहाँसम्म लाग्छ त्यो फिल्म हेरिसकेपछि चाहिँ it will make sense.
Just convincing छ।
हजुर, डेफिनेटली।
उहुँ। जस्तो कुरा निस्क्यो, तपाईँले तपाईँको ग्रुमिङको कुरा निकाल्नुभयो होइन, तपाईँको अपब्रिङ्गिङको कुरा गर्दाखेरि जस्तो हामीले हेर्दाखेरि तेरियाको अपब्रिङ्गिङ, तेरियाको चाइल्डहुड, तेरियाको टिनेज चाहिँ, मैले चाहिँ तेरिया नै भन्छु, तपाईँले टे भन्नुहुँदो रहेछ होइन प्रोनाउन्समा।
हजुर, हुन्छ हुन्छ, तपाईँलाई जस्तो सजिलो लाग्छ त्यही भन्दा हुन्छ।
अनि त्यो हामीले देख्दाखेरि चाहिँ एउटा बबाल भयो होला जस्तो लाग्छ कि अनेस्टली स्पिकिङ होइन। तपाईँ इन्डियामा तपाईँले आफ्नो चाइल्डहुड, टिनेज, इभन अहिलेसम्म पनि तपाईँले इन्डियामै बिताउनु भयो, त्यो पनि एउटा स्टारको रूपमा बिताउनु भयो। नेपालबाट हामी बसेर एज एन अडियन्स हेर्दाखेरि तपाईँले इन्डियामा यस्तो राम्रो प्रोग्रेस गर्नुभयो, ती सबै कुराहरू हेर्दाखेरि चाहिँ तपाईँको लाइफस्टाइल, तपाईँको ग्रुमिङ, तपाईँको अपब्रिङ्गिङ गर्ने जुन एज, फेज र जुन ठाउँ थियो त्यो चाहिँ बबालै भयो होला जस्तो लाग्छ। तेरियाले चाहिँ आफैले भन्दाखेरि चाहिँ तपाईँको अपब्रिङ्गिङ कस्तो भयो, तपाईँको ग्रुमिङ कसरी भयो, त्यो सिनारियो कस्तो थियो, अलिकति इन्भाइरोमेन्ट, त्यो सबै कुराहरूको।
म सानैबाट नै आफ्नो फ्यामिलीसँग क्लोज नै थिएँ र अहिले पनि क्लोज नै छु, टचवुड। र म जे पनि गरिरहेको छु या फिर मेरो जस्तो खालको मेरो एक्टिभिटी हुन्छ भनौँ न, त्योमा चाहिँ मेरो फ्यामिलीको परवरिस, संस्कार को धेरै प्रभाव छ।
या हो।
त्यो कुरा चाहिँ सानोमा मैले धेरै बुझ्दिनँ थिएँ, तर अब ठुलै हुँदै गर्दाखेरि चाहिँ कतिपय कुराहरू रियलाइज हुन्छ नि त। सो त्यसप्रति चाहिँ मलाई एकदमै प्राउड छ र मम्मी र भनौँ न मेरो फ्यामिलीमा सबै बाजे बजैदेखि लिएर एभ्री वान उहाँहरूसँग कनेक्टेड भइरहेको हुन्छु र कनेक्टेड नै छु अनि एकदमै क्लोज पनि छु। इन टर्म्स अफ ग्रुमिङ त मलाई जहाँसम्म लाग्छ मेरो मम ड्याड सबैजनाले एउटा नर्मल चाइल्डलाई जुन चाहिने ग्रुमिङ हुन्छ त्यसरी नै ग्रुमिङ गरिराख्नु भएको छ। त्यस्तो बवाल एक्स्ट्रा त त्यस्तो हुन्छ नि, किनकि सबैको पेरेन्ट्सको त्यही एउटै त सोच हुन्छ, आफ्नो बच्चालाई कसरी हुन्छ राम्रो ग्रुमिङ दिउँ, राम्रो संस्कार दिउँ भन्ने हुन्छ नि त, डिसिप्लिन होस् भन्ने हुन्छ।
हो, डिसिप्लिन सहित।
सो त्यस्तै चाहना मेरो परिवारको पनि थियो र उहाँहरूले त्यसरी नै ग्रुमिङ गर्नुभएको थियो। म टेरिया त भयो, तर म टेरिया हुँदै गर्दा पनि भन्नु खोजेको DID जितेर अब हुन्छ नि, अरूको लागि म कलाकार थिएँ होला, अब हुन्छ नि अब त्यो स्टार थियो होला, तर म घरमा मम्मीको गाली खाइरहेको हुन्थेँ, पिटाइ खाइरहेको हुन्थेँ होइन, म घरमा पनि काम गरिरहेको हुन्छु।
स्टार थियो होला। साँच्ची?
सो एउटा एकदमै नर्मल चाइल्डहुड मेरो भयो इन टर्म्स अफ ग्रुमिङ है, फ्यामिलीको इर्द गिर्द।
अह अह।
तर अब बाहिरको हिसाबले चाहिँ अब जस्तो म स्कुल पनि पढिरहेको हुन्थेँ, मैले धेरै मेरो फ्रेन्डहरूसँग खेल्न पाएन होला, हुन्छ नि, त्यो हिसाबमा चाहिँ अलिकति डिफ्रेन्ट भयो होला समय बिताउन, तर त्यस्तो धेरै पनि होइन। मैले जहाँसम्म मलाई लाग्छ मलाई त्यस्तो मेरो चाइल्डहुड नै मिस भयो जस्तो चाहिँ मलाई लाग्दैन। स्कुल म गइरहेको नै हुन्थेँ र अनि सकेसम्म म्यानेज गरेर सोजहरूदेखि लिएर एभ्रिथिङ, स्कुल पनि एकदमै सपोर्टिभ हुनुहुन्थ्यो। फेरि इन्डियामा पनि उहाँहरूले भनौँ न एक महिना नै स्कुल कहिले कसो मिस हुँदाखेरि पनि उहाँहरूले बुझिदिनुहुन्थ्यो। तर अब इक्जामको बेलामा चाहिँ जहिले पनि आफूले मेहनत गर्थेँ र नोट्सहरू सबै कम्प्लिट पनि हुन्थ्यो मेरो।
आफूले मेहनत गर्नु पर्यो।
सो यसो सोच्दै गर्दा चाहिँ म एकदमै नर्मल चाइल्डहुड
नै गयो।
नै गयो जस्तो अब। र इनफ्याक्ट पढाइको सिलसिलामा त म अझ एकदमै धेरै सिन्सियर थिएँ। म उता स्कुलमा पनि यत्रो धेरै मिस हुन्थ्यो अनि मिस भएर स्कुल जाँदाखेरि चाहिँ मेरो सबै प्रोजेक्टदेखि लिएर नोट्सदेखि लिएर एभ्रिथिङ कम्प्लिट नै हुन्थ्यो क्या, किनकि म अलिकति सिन्सियर धेरै थिएँ र अब डर हुन्थ्यो नि त।
वाउ।
अब म चाहिँ धेरै डर हुन्छ नि, आत्तिने अनि डराएर होइन म आफूले गर्नुपर्छ भनेर चाहिँ त्यो डराइ डराइ भए पनि त्यो डरले भएर पनि हुन्छ नि, त्यो सब हमेसा त्यो कम्प्लिट नै हुन्थ्यो।
अह। अह।
र यो कुरा अब एक्सपोजरको कुरा पनि आउला सायद ग्रुमिङमा होइन।
हो हो हो
सो त्यो एक्सपोजर चाहिँ मैले अलिकति भनौँ न जस्तो अब नेपालमा एउटा किसिमको मैले ग्रुमिङ पाएँ र त्यस्तै इन्डियामा गएर अब ठाउँ चेन्ज हुँदा बित्तिकै र स्केल पनि चेन्ज हुन्छ नि त। अब त्यहाँ इन्डियामा गइसकेपछि अब एक त मलाई रियालिटी सोजहरूले नै अलिकति भनौँ न हजुर सबकन्सियसली एक्सपोजर धेरै दिलायो र त्यो सो गर्दै गर्दा डिफ्रेन्ट डिफ्रेन्ट मान्छेसँग भेट भेट हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गइन्छ।
हो, वर्ल्ड वाइड नै चिनायो। हो हो।
सो मैले नचाहँदा नचाहँदै पनि भनौँ न एक हिसाबले मलाई बेनिफिट नै भइरहेको थियो एक्सपोजरको हिसाबले। र साथमा मेरो मम्मी हुनुहुन्थ्यो जसले मलाई चाहिँ अलिकति माथि भनौँ न सायद के भन्छ अलिकति लाइनभन्दा ट्र्याकभन्दा बाहिर जाने जाने बेलामा चाहिँ मम्मीले मलाई तानेर फेरि ग्राउन्डेड नै बनाउनुहुन्थ्यो।
ए वाउ, नाइस।
हजुर, सो भन्नु खोजेको मेरो नर्मल नै जस्तो एउटा आमा बाबाले जस्तो आफ्नो छोराछोरीहरूलाई पिटेर हुन्छ कि पिट्ने बेलामा पिट्ने, गाली गर्ने बेलामा गाली गर्ने र माया गर्ने बेलामा माया गर्ने, सो त्यो त्यसरी नै हुर्काउनु भएको छ।
गाली गरेर हुन्छ कि? त्यसरी नै हुर्काउनु भयो। जस्तो हामीले हेर्दाखेरि तपाईँले पढ्नु पनि भयो, तपाईँले ग्रेजुएसन सकाइसक्नुभयो इन्डियामा होइन, करियरलाई पनि तपाईँले त्यत्तिकै राम्रोसँग अगाडि बढाइरहनु भएको छ, त्यो पनि कम एजमै। तपाईँ कति वर्ष हुनुहुन्थ्यो इन्डिया जाँदा DID जित्दाखेरि?
DID जित्दा चाहिँ 11 इयर्सको थिएँ म।
11 वर्षदेखि नै तपाईँको करियर कन्टिन्युसली अगाडि बढिरहेछ कि।
हजुर।
त्यसपछि तपाईँले झलक दिखला जा पनि जित्नुभयो, इन्टरनेसनल स्टेज सोहरू कति गर्नुभयो, इन्डियाको टेलिभिजन सोहरू, इभन सिरिजहरू, सिरियलहरूमा पनि देखेकै हो तपाईँलाई होइन, ब्याक टु ब्याक तपाईँले काम गर्नुभयो। त्यो हुँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँलाई मनको कुनै कर्नरमा फिल भयो मैले अरू बच्चाहरूको जस्तो टाइम पाइनँ किनकि म पढाइ र काममा मात्रै फोकस भएँ, त्यो किसिमको लाइफ चाहिँ मैले जिउन पाइनँ, एउटा अर्को पार्ट पनि हुन्छ नि त नर्मल लाइफ हो, त्यो भन्ने कुरा मिस हुन्छ कि हुँदैन?
जस्तो अब मैले नेपालको साथीहरूसँग चाहिँ नेपालमा जब थिएँ उहाँहरूसँग चाहिँ धेरै कनेक्ट हुन मैले पाएन कि, किनकि यहाँ जिते लगत्तै म उतातिर गएँ। अनि हुन्छ मलाई मिस चाहिँ हुन्छ, नहुने चाहिँ होइन, तर धेरै जसो चाहिँ जस्तो म अब इन्डियामा हुँदै गर्दा पनि सायद त्यही भएर नै होला म इन्डियामा बसिरहेको हुन्थेँ, इन्डियामै स्कुल हुन्छ नि, मेरो लाइफस्टाइल उतै भइरहेको हुन्थ्यो, तर मेरो सपनामा चाहिँ जहिले पनि नेपालकै स्कुल आउँथ्यो कि।
बस्नु पऱ्यो। सपना देख्नुहुन्थ्यो?
सपना चाहिँ हजुर, सपनामा चाहिँ एभ्री टाइम इन्डियाकै स्कुल भए पनि तर मेरो साथीहरू नेपालकै हुन्थ्यो, हुन्छ नि, मलाई यस्तो फिल हुन्थ्यो कि म नेपालमै छु भनेर। सो त्यो चाहिँ Every time ड्रिममा चाहिँ मेरो नेपालको नै आउँथ्यो कि।
ओ my God.
I don't know भाइ, म मम्मीलाई पनि सोच्ने सायद त्यही भएर हो कि जस्तो लाग्छ।
त्यो कनेक्टेड भयो कि?
जस्तो तपाईँले मैले यो कुराहरू I think कतै पनि मेन्सन गरेको छैन, मलाई भर्खर एकदमै याद आयो। अनि त्यो मिस भएरै होला या फेरि I don't know के रिजन छ त्यसमा, तर म जहिले पनि एभ्री टाइम नेपालमै भइरहेको र नेपालकै साथीहरूसँग हुन्छ नि,
हो हो। खेलिरहेको, हिँडिरहेको,
नेपालमा हुँदाखेरि मैले जे जे एक्टिभिटीहरू गर्थेँ त्यही रिलेटेड नै सपनाहरू देख्थेँ कि मैले।
सपनाहरू देख्ने।
सो भन्न खोजेको मिस हुन्थ्यो, डेफिनेटली हुन्थ्यो, तर
भनेको मन चाहिँ नेपालमै थियो कि तपाईँको?
ओ त्यो चाहिँ सानोमा मलाई रियलाइज भएन है, डेफिनेटली भएन, किनकि मलाई अब सानोमा अब त्यस्तो अब it's not like कि म नेपालमा त्यो हुन्छ नि कनेक्टै फिल नहुने होइन कि, जुन ठुलो हुँदै गर्दाखेरि जुन रियलाइजेसन हुन्छ नि त्यो सानोमा नहुँदो रहेछ, त्यो चाहिँ मैले अलिकति ठुलो भएर रियलाइज गरेँ।
हुन्छ। हो हो हो।
त्यो नेपालको पार्ट चाहिँ नेपालमा जुन मेरो साथीहरूसँग थियो त्यो पार्ट चाहिँ मिस हुन्छ, तर त्यस्तो धेरै पनि हुँदैन, किनकि जस्तो अब मैले जुन एक्सपोजरहरू पाइरहेको छु त्यो मैले सायद पाउँदैन थियो होला।
हो हो।
तर त्यो भन्दै गर्दाखेरि अब धेरै अब जस्तो अब 100मा 100 नपाए पनि मैले 50, 60, 70% त मैले गरि नै रहेको थिएँ। र सानैबाट आफ्नो करियरलाई र आफ्नो पर्सनल लाइफलाई भनौँ न म्यानेज गर्दै आइराख्दाखेरि चाहिँ त्यो त सायद मेरो लागि प्लस पोइन्ट नै भएर आयो।
तपाईँले सपनाको कुरा निकाल्नुभयो कि कुनै टाइम एकदम अजीब सपना देख्नु भएको छ कि छैन?
हजुर,
एकदम तर्साउने खालको।
अजिब होइन, मेरो त सपना नै अजिबै हुन्छ, मलाई कहिले कस्तो याद पनि हुँदैन के सपना देखेँ भनेर। मेरो चाहिँ त्यस्तै अजिब अजिब हुन्थ्यो कि लाइक अब भनौँ न बिल्डिङ चाहिँ नेपालकै हुन्थ्यो, अनि ठाउँ चाहिँ घरिघरि मुम्बई जस्तो पनि लाग्थ्यो, तर फेरि मेरो साथीहरू चाहिँ उतैकै हुन्थ्यो, फेरि कहिले कसो मुम्बईको साथीहरू पनि फेरि नेपालमै हुन्थ्यो। भनेको मैले मुम्बईमा हुन्जेलसम्म चाहिँ मुम्बईमा भएको सपना चाहिँ कहिले पनि देखेन, नेपाल नै आउँथ्यो जहिले पनि।
नेपालमै भएको देख्नुभयो। त्यस्तो हुन्छ। मैले पनि मेरो म जहाँ जन्मेँ नि त्यहाँको त्यो ठाउँको सपना चाहिँ एकदम देखिरहेको हुन्छु कि I don't know, त्यो एकदम त्यो कनेक्सन होला जस्तो लाग्छ कि मनदेखिको त्यो फिल हुन्छ।
है, सायद त्यही होला।
त्यो बेलाको साथीहरूसँग अहिले कस्तो छ कनेक्सन, जस्तो स्कुलको नेपालमा हुँदाखेरिको साथीहरू?
अहिले बरु अलिकति ठुलो भइसकेपछि चाहिँ बल्ल सायद उहाँहरूलाई पनि अब त्यो हामी पनि अब एउटै एउटै एजमा आयौँ नि त, जहाँ आफूलाई साथीको अझै धेरै कनेक्ट हुन मन लाग्ने हुन्छ।
हो, खोजिन्छ।
अनि अहिले त फेरि आफ्नै सोसियल मिडिया यताउति भएर पनि सायद होला, अहिले चाहिँ बरु रिकनेक्ट चाहिँ भइरहेको छ बिस्तारै। एक दुईजना अहिले गाउँमा चाहिँ मेरो स्वस्तिका भन्ने फ्रेन्ड छ, अब जस गाउँमा जाँदाखेरि चाहिँ मेरो साथी छ है भन्ने चाहिँ छ।
भेट चाहिँ हुन्छ।
अनि अब दुईजना साथी छ जनसँग म क्लोज छु, पूर्ण, उसको नाम चाहिँ गौमती पनि हो, पूर्ण पनि हो, अनि अर्को चाहिँ प्रतिमा, दुवैजना चाहिँ अहिले बाहिर नै छ, यहाँ चाहिँ छैन, उनीहरूसँग चाहिँ भेट भएको छैन, तर जस्ट टेक्स्टमा चाहिँ मेसेज भएर हुन्छ र त्यस्तै हो बिस्तारै अब रिकनेक्ट चाहिँ बल्ल अहिले फिल भइरहेछ। तर अब गाउँमा जाँदा चाहिँ एउटा साथी चाहिँ छ, मेरो धेरै साथीहरू पनि हुनुहुन्न, अनि कहिले कसो चाहिँ मेरो त साथी नै छैन है भन्ने हुन्छ, तर जसो बिस्तारै रिकनेक्ट भइरहेको छु।
ए तर थाहा छ काममा तपाईँ जति बिजी हुनुभयो तपाईँको कम साथी हुन्छ नि, मलाई त्यस्तो लाग्छ।
हो र हुनसक्छ। मेरो त्यस्तो धेरै अब जस्तो अरूहरूको चाहिँ मलाई कतिखेर त्यो लेफ्ट आउट फिल हुन्छ भन्दाखेरि अरूहरूको जुन साथीहरू देख्छु नि, अब फोन गर्दा बित्तिकै साथी भनेर हुन्छ नि, एक कलमा दुई तिनजना साथी रेडी भइदिने होइन, अनि त्यस्तोहरू देख्दा अनि अरूको त्यो देख्दाखेरि चाहिँ आफूलाई पनि वाह है कस्तो मजा आउँछ होला यस्तो साथी हुँदाखेरि भन्ने चाहिँ हुन्छ।
हो हो, ग्रुपहरू आउने या
मेरो चाहिँ मेरो एज ग्रुपभन्दा पनि मेरो दिदीहरू दाईहरूसँग त्यस्तो अलिक मभन्दा अलिकति ठुलो नै एजहरूसँग धेरै सङ्गत भयो मेरो चाहिँ।
त्यो कामले नै गरायो कि, किनकि तपाईँ एजले सानो भए पनि तपाईँको कामले, तपाईँको सफलताले चाहिँ तपाईँलाई अझ मच्योर बनाइरहेछ नि त मान्छेले हेर्दाखेरि।
होला होला, मेबी हुनसक्छ।
इन्डियामा काम गर्न कतिको सजिलो छ? तपाईँले यत्रो वर्ष काम गर्नुभएको छ कि?
सजिलो काम गर्न, कुनै पनि काम गर्न सजिलो त हुँदैन, डेफिनेटली एउटा न एउटा डिफिकल्टी लेभल चाहिँ हुन्छ। इन्डियामा कुन हिसाबमा गाह्रो हुनसक्छ भन्दाखेरि त्यो ल्याङ्ग्वेजले गर्दा चाहिँ भनौँ न, अब हुन त म एकदमै अहिले फ्लुएन्ट छु हिन्दीमा, र पनि त्यो आफ्नो मदर टङमा बोल्दाखेरि र एक्सप्रेस गर्दाखेरि जति मलाई मजा आउँछ त्यति मलाई हिन्दीमा आउँदैन।
उम्। अहह।
भनेको म कहीँ न कहीँ गएर अब ट्रान्सलेट गर्छु क्या त्यो चिजलाई। भनेको कति कुराहरू चाहिँ जस्तो अब मैले अब भन्छ नि हो र भन्ने कुरालाई चाहिँ मैले हिन्दीमा त त्यो एक्सप्रेस गर्न त सक्दिनँ नि त।
अह। अँ।
सो भनेको त्यस्तै त्यस्तै कतिपय कुराहरू चाहिँ भित्रबाट त्यो एक्सप्रेस गर्ने वर्डहरू पाउँदिनँ, अनि कहिले कसो अलिकति आफूलाई एक्सप्रेस गरेको जस्तो पनि लाग्दैन कि।
वर्ड नपाउने। अह।
अब डायलग्सहरूमा त त्यस्तो धेरै कुरा हुने भएन, अब डायलगमा जे छ बोलिरहेको हुन्छ, तर त्यस्तो धेरै डिफिकल्टी चाहिँ त्यही होला, ल्याङ्ग्वेजको नै होला।
उम्, उम्।
अनि अब आफ्नो जस्तो अब आफ्नै आफ्नो कन्ट्रीमा काम गरेको र अरू कन्ट्रीमा काम गरेको चाहिँ त्यो मलाई भित्रबाट चाहिँ त्यो अलिकति फिल भयो होइन। यहाँ चाहिँ सबैजना आफ्नै जस्तो लाग्छ।
उम्।
जस्तो मलाई कस्तो हुन्थ्यो भन्दाखेरि म पहिला चाहिँ अब अलिकति ठुलो भएपछि नेपालमा आउँदाखेरि काठमाडौँ आएपछि मेरो ठाउँमा आएँ भन्ने चाहिँ मलाई फिल हुन्थ्यो कि।
अह। अँ।
भनेको मेरो घर त रुद्रपुर छ होइन, तर पनि यो सबै घरहरू देख्दा यो आफ्नै घर हो जस्तो लाग्ने कि, त्योवाला चाहिँ आफ्नोपन यहाँ फिल हुँदो रहेछ।
अह। आफ्नोपन फिल हुने कि? अह।
उतातिर चाहिँ अब अलिकति कम भनौँ न आफ्नोपन, तर पनि मैले सधैँ पनि जुन पनि प्रोजेक्ट गर्दाखेरि सबैजनाले माया गर्नुहुन्थ्यो, सो रमाइलो हुन्थ्यो।
उम्। उहुँ।
मलाई त काम गर्न एकदमै मजा आउँछ मुम्बईमा चाहिँ।
उहुँ। हामीले हेर्दाखेरि त तेरियाको सफलता देखिरहेछौँ होइन, तेरियाले हार्डवर्क गर्नुभयो र त्यही हार्डवर्कको सफलता तपाईँले दुई दुईवटा रियालिटी सो जित्नुभयो। 12 वर्ष अगाडि होला DID जित्नुभएको र 9 वर्ष अगाडि तपाईँले झलक दिखलाजा पनि जित्नु भएको थियो कि ब्याक टु ब्याक दुईवटा रियालिटी सो जित्नुभयो, त्यो पनि नेपालबाट गएको एउटा कलाकारले होइन।
हजुर,
त्यो एकदम ठुलो अचिभमेन्ट थियो देशको लागि पनि। मलाई लाग्छ नेपालीहरूको सपोर्ट र मायाले नै तपाईँलाई त्यो सोहरू जित्न एकदमै हेल्प गराएको थियो कि।
डेफिनेटली।
त्यसपछि तपाईँले ब्याक टु ब्याक कामहरू पनि गर्नुभयो। हामीले हेर्दाखेरि तेरिया एकदम सफल भयो, ब्याक टु ब्याक काम गरिरहेछ भन्ने नै देख्यौँ होइन। तर त्यहाँभित्रको च्यालेन्जहरू र तपाईँले गर्नुपर्ने स्ट्रगल चाहिँ कस्तो थियो?
फर्स्ट कुरा त मलाई कहिले पनि त्यस्तो फिल भएन कि म एकदमै सक्सेसफुल भएँ भन्ने चाहिँ मलाई कहिले पनि लागेन होइन।
कहिले पनि लागेन? अझै पनि?
त्यो मेबी मेरो घरको त्यो ग्रुमिङले गर्दा पनि हुनसक्छ। मलाई अनेस्टली भनेको मलाई कहिले पनि फिलै भएन कि त्यो, मलाई फिल भएन।
कहिले पनि म स्टार भएछु भन्ने फिल भएन?
बरु अरूहरूले फोटो खिचेको देख्दाखेरि चाहिँ किन मतलब साँच्चै मलाई यति मन पराएरै हो भन्ने फोटो खिच्दाखेरि अलिअलि हो कि जस्तो लाग्छ होइन।
अह। अह, अह।
अनि कतिपयजनाले मलाई एक्सप्रेस गर्नुहुन्छ भेट्दाखेरि, त्यो खुसी उहाँहरूको आँखामा देख्दा चाहिँ हो कि जस्तो लाग्छ।
अह।
तर मलाई चाहिँ भनौँ न म चाहिँ त्यही तेरिया हो जस्तो लाग्छ कि। त्यो I don't know किन हो, मेरो मेबी घरको ग्रुमिङले हुनसक्छ या फिर मैले आफूले आफूलाई कसरी हेर्छु भन्ने कुराले पनि हुनसक्छ।
हो, हो।
त्यो हिसाबले चाहिँ
एकदम डाउन टु अर्थ, त्यो नेचर नै त्यस्तो भयो सायद।
खोइ अब त्यसलाई डाउन टु अर्थ भनौँ कि के भनौँ, I don't know. म त्यस्तो डाउन टु अर्थ हुन्छु भनेर भन्दा पनि त्यो त्यस्तै छ, मेरो नेचर नै त्यस्तै छ। अनि ओ हजुर हजुर, अनि त्यही भएर चाहिँ त्यस्तो सक्सेसफुल भयो भन्ने चाहिँ लाग्दैन मलाई।
ग्रुमिङकै कुरा आयो यहाँ पनि।
अनि एकतर्फले राम्रो कुरा पनि हो त्यो, जसले गर्दा मलाई अझै भनौँ न अझै गर्नु छ भन्ने खालको एउटा मोटिभेसन हुन्छ भोलि बिहान उठ्दाखेरि।
ग्राउन्डेड बनाउँछ, बनाइराख्छ।
हजुर, अनि स्ट्रगल चाहिँ म त्यसलाई स्ट्रगल चाहिँ भन्दिनँ, किनभने किन भन्दिनँ भन्दाखेरि मलाई लाग्छ मान्छे जन्मिसकेपछि कर्म त गर्नु नै पर्छ र त्यो कर्म गर्दै गर्दाको दौरानमा जति पनि च्यालेन्जेसहरू आउँछ, it's a part of life.
हो।
अब त्यसलाई स्ट्रगल भनेर हेऱ्यो भने त्यो एकदमै साडिस्टिक देखिन्छ होला जस्तो लाग्छ, तर त्यो भनेको अब एउटा it's a opportunity to grow भनेर लियो भने चाहिँ त्यो भने पार्ट अफ लाइफ भनेर अब ठिकै छ भनेर चाहिँ म लिन्छु। त्यस्तो स्ट्रगल चाहिँ म स्ट्रगल हो भनेर चाहिँ लिँदिनँ। या फिर यस्तो पनि हुनसक्छ कि मैले स्ट्रगल अरू मान्छेहरूले गरेको स्ट्रगल मैले नगरेको भएर पनि त्यस्तो फिल हुन चाहिँ सक्छ, त्यो अर्कै बाटो भयो कि। तर मलाई चाहिँ कहिले पनि मैले स्ट्रगल गरेँ भन्ने चाहिँ लाग्दैन।
त्यस्तो दुःख पाएँ भन्ने चाहिँ कहिले पनि लाग्दैन।
लाग्दैन।
ओके, तपाईँले एकदम नर्मल तरिकाले लिनुहुँदो रहेछ हरेक चिजलाई, सफलतालाई पनि होइन।
हजुर।
जस्तो कोही व्यक्तिहरू हामीले देखिरहेको हुन्छौँ सफलता ह्यान्डल गर्न नसकेर त्यसपछिको करियर नै सोचे जस्तो नगएको पनि हामीले देखिरहेछौँ होइन। कति इक्जाम्पलहरू हुनुहुन्छ कि त्यस्तो। तपाईँको वेबाट र तपाईँको एक्सपिरियन्सबाट भन्दाखेरि त्यसो भए सफलतालाई चाहिँ कसरी ह्यान्डल गर्नु पर्दो रहेछ त?
मैले पनि अब सफलतालाई कसरी ह्यान्डल, I don't know, म त्यो पोजिसनमा छु त्यो भन्नको लागि, कसैलाई एडभाइस दिनको लागि छु जस्तो लाग्दैन होइन।
तपाईँको एक्सपिरियन्सको हिसाबमा।
तर मलाई चाहिँ एकदमै सिम्पल कुरा हो जस्तो लाग्छ। अब लाइफ भनेको हामीले जति कम्प्लिकेट बनायो त्यति नै कम्प्लिकेट हुने चिज हो जस्तो लाग्छ। मेरो सन्दर्भमा चाहिँ अब सबै कुरा सिम्पल नै छ मेरो लागि। अब म फ्यामिलीसँग एकदमै क्लोज भएको कारणले गर्दा मलाई त्यस्तो बाहिरी कुराहरूले मेबी उहाँहरूले प्रोटेक्ट गरेको भएर हुनसक्छ, बाहिरी कुराहरूले त्यस्तो धेरै फरक नपरेको जस्तो लाग्छ टच वुड अहिलेसम्म चाहिँ।
फरकै पर्दैन।
पछि के हुन्छ त्यो थाहा भएन, तर अहिलेसम्म चाहिँ म एकदमै क्लोज छु मेरो फ्यामिलीसँग।
भनेको तपाईँलाई त्यो स्टारडमले कहिले पनि त्यस्तो फिलै गराएको छैन कि?
छैन, म बरु त्यही भने नि, म कुनै इभेन्टमा जाँदाखेरि अब अडियन्सहरूले मेरो नाम जब कराउनुहुन्छ अनि मैले कुनै पोस्टहरू गर्दाखेरि कमेन्टहरू देख्छु अनि ए हो भन्ने हुन्छ होइन, तर मलाई चाहिँ फिल हुँदैन त, साँच्चै भनेको मलाई हुँदैन त्यो, कहिले पनि हुँदैन।
हुटिङहरू आउँदाखेरि। कहिले पनि भएन। ओके।
बरु आफूलाई लिएर हुन्छ द्याट म आफूले आफूलाई चाहिँ कसरी हुन्छ भनौँ न, अब जहिले पनि मोटिभेटेड नै राख्न खोज्छु आफूले आफूलाई, आफ्नो सेल्फ एस्टिमदेखि लिएर आफ्नो सेल्फ वर्थदेखि लिएर त्यसमा म एकदमै वर्क गर्छु। म त्यस्तो एज अ पर्सन म आफूले आफूलाई चाहिँ लो सोच्नु हुँदैन होइन, आफूलाई जहिले पनि आफ्नो गार्ड डाउन गर्नु हुँदैन भनेर चाहिँ पर्सनली म त्यो गर्छु। तर त्यो हजुर हो, त्यो चाहिँ म गर्छु होइन, ऐना हेरेर म आफूले आफूलाई प्रेज गरेर हुन्छु, आफूले आफूलाई मोटिभेट गरेर हुन्छु, त्यो चाहिँ गर्छु म होइन, त्यो चाहिँ एकदमै गर्छु।
तपाईँले त एउटा पडकास्टमा भन्नु नि भएको थियो, म ऐना हेरेर आफूले आफूलाई मोटिभेट गर्छु भनेर। वा, त्यो चाहिँ बेस्ट लागेको के मलाई। त्यो चिजले कस्तो खालको मोटिभेसन दिँदो रहेछ?
त्यो हुँदो रहेछ। त्यो भनेको जस्तो अब हामीले मैले तपाईँलाई भनेँ भने मिररमा गएर तपाईँले आफूले आफूलाई प्रेस गर्नु भन्दाखेरि अलिकति वियर्ड लाग्छ, I love you आफूलाई भन्दाखेरि वियर्ड लाग्छ, तर त्यो साँच्चीकै आफूले त्यो सेन्टेन्स युज गरिन्छ नि, अनि आफूले आफूलाई हेर्दाखेरि जस्तो अब नर्मली I'm beautiful हुन्छ नि, अब wonderful things are going to happen to me भनेर अब यत्तिकै होइन भन्यो भने त्यो एउटा
एनर्जी आफैले पाइन्छ।
पोजिटिभ एनर्जी चाहिँ फिल हुँदो रहेछ, मैले फिल गरेको। सो त्यो सन्दर्भमा चाहिँ म एकदमै गरेर हुन्छु, आफूले आफूलाई चाहिँ मैले भनौँ न प्रोत्साहन दिइरहेको हुन्छु आफ्नो तर्फबाट। तर फेम वाइज त्यो स्टार भन्ने कुरा चाहिँ मलाई त्यो कहिले पनि लाग्दैन।
त्यो बाहेक त तपाईँको एउटा मोटिभेसन भनेको अलवेज तपाईँको मम नै होला, सपोर्टर, मोटिभेटर होइन, अलवेज कि त्यो बेला त्यो फुच्ची तेरियादेखि अहिलेसम्म पनि सायद मलाई लाग्छ हुन्छ नि, स्टेप बाई स्टेप मम नै तपाईँको साथमा हुनुहुन्छ, एकदमै क्लोज हुनुहुन्छ तपाईँ आफ्नो मम्मीसँग होइन?
हो हो एकदमै। म त्यही त, म जति पनि इन्टरभ्यूहरूमा अब कुराहरू निस्किन्छ नि त, अनि मेरो मम मम भनेर हुन्छु कि, तर अब के गर्नु, मेरो लाइफमा सबैभन्दा धेरै मलाई एजुकेट नै गराउने मेरो मम नै हो हरेक चिजलाई लिएर। अब एजुकेसन भन्दा बित्तिकै it's not just about school education, संस्कार हुन्छ, के के हुन्छ, धेरै कुराहरू हुन्छ नि त,
या हो, स्कुल एजुकेसन भन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँको अघि हामीले भने जस्तो हो, एक्ज्याक्टली
लाइफ एजुकेसन होइन। त्यो मेरो मम्मीको चाहिँ धेरै भनौँ न योगदान छ कि, त्यही भएर त्यो मम्मीको मम्मी वर्ड निस्किरहन्छ मेरो मुखबाट।
योगदान छ।
किनकि हामी अब रातिको 2-3 बजीसम्म पनि गफ गरेर हुन्छ, अब के गफ हुन्छ होला त अरे आमा छोरीको बिचमा लाइफलाई लिएर, मलाई कति कुराहरू नराम्रो लागेको हुन्छ त्यो कुरालाई लिएर अब मम्मीले फेरि मम्मीसँग कुरा गरेपछि सबै आनन्द हुन्छ अनि सुत्छु म।
आमा छोरी, ओ my God,
अनि ओ एकदमै
बेस्ट फ्रेन्ड पनि हुनु रहेछ एकअर्काको लागि त, त्यो त बेस्ट पार्ट हो।
त्यो टचवुड है, टचवुड।
तर हामीलाई एउटा एजमा गइसकेपछि चाहिँ कति कुराहरू आफ्नो प्यारेन्ट्ससँग भन्न पनि अलिकति हिचकिचाउने खालको पनि हुन्छ नि, त्यस्तो मोमेन्टहरू आयो कि आएन?
आयो आयो, डेफिनेटली आयो। अनि त्यतिखेर चाहिँ मलाई जस्तो लाग्थ्यो ला अब यसपछि चाहिँ सायद म मम्मीसँग सेयर गर्न सक्दिनँ होला भन्ने फिल भयो, किनकि कति कुराहरू जज गर्नुहुन्छ कि या फिर रिसाउनुहुन्छ कि भन्ने हुन्छ नि त।
हो।
तर त्यो मोमेन्टमा फेरि मम्मीले आफूले एफर्ट लगाएर अनि मम्मीको एफर्ट देख्दाखेरि अनि मम्मीले मलाई जुन इन्भाइरोमेन्ट बनाइदिनु भयो जहाँ मैले चाहिँ डराइ डराइ भए पनि कुरा राख्न सकेँ, अनि त्यसपछि चाहिँ I didn't feel judged ममबाट। अनि झनै त्यसपछि चाहिँ मलाई झनै आँट आयो मम्मीलाई भन्ने, कम्फर्टेबल हो मम्मीले चाहिँ, त्यो चाहिँ मम्मीले नै हो गरेको चाहिँ।
कम्फर्टेबल, त्यो कम्फर्ट जोन चाहिँ दिनुभयो कि उहाँले। के कुरा थियो त्यस्तो भन्न मिल्छ? डराइ डराइ भनेको?
होइन त्यस्तो अब मलाई ठ्याक्कै याद पनि छैन, तर अब हुन्छ नि कति कुराहरू त्यो त्यस्तै त्यो याद पनि छैन, तर टिनेजमा स्पेसली होइन, टिनेजमा।
टिनेज पुगिसकेपछिको कुराहरू होला कि?
अनि त्यही हो, मम्मीले चाहिँ जे होस् आफूले हुन्छ नि, मम्मीले पनि समयअनुसार आफूलाई त्यसरी नै ढाल्ने प्रयास गरेर होला हामी यति भनौँ न टाइमअनुसार पनि अझै बन्डिङ स्ट्रङ हुँदै गएको।
फर्स्ट लभको एक्सपिरियन्स चाहिँ कस्तो छ तपाईँको? तपाईँले एकचोटि भन्नुभएको थियो I have feeling for someone भनेर होइन, मैले हेरेको थिएँ एउटा इन्टरभ्यूमा।
हजुर हो, हो, मैले चाहिँ त्यस्तो रिलेसनसिप त्यस्तो चाहिँ भएको छैन अहिलेसम्म होइन, तर अब मेबी फ्युचरमा हुनसक्छ कहिले।
अफकोर्स हुनु पऱ्यो नि।
हुन्छ। तर अब त्यो बेलामा चाहिँ अब टिनेजको बेला चाहिँ यस्तै हो क्या। टिनेज मलाई अहिले आफूले टिनेज क्रस गरेको भएर मेरो भाइ बहिनीहरूको टेन्सन लाग्छ कि है, किनकि त्यो भनेको एकदमै अब प्रोटेक्ट गर्नुपर्ने एज रहेछ होइन।
हो।
तर अब थ्याङ्कफुली म मेरो गार्जियन मेरो मम्मी हुनुहुन्थ्यो र म राम्रो भयो मेरो लाइफमा। तर त्यो हो, अब क्रसहरू यताउति अट्र्याक्ट हुने त्यस्तो चाहिँ एक्सपिरियन्स गरेको छु स्कुलमा। अनि त्यो स्कुलमा चाहिँ कस्तो खालको हुन्थ्यो भन्दाखेरि मनपर्ने तर
भन्न नसक्ने।
लाइक अगाडि पनि हुँदा पनि अब जस्तो अब भेट्ने, अब आफूलाई मन लाग्छ नि त, कुरा गर्नु मन लाग्छ, योसँग भेट्न पायो हुन्थ्यो भने, तर अगाडि आउँदा चाहिँ फेरि भागिहाल्ने क्या फेरि।
लजाउने, डराउने।
खै त्यो किन हो फेरि कहिले पनि त्यो हुन्छ नि। बरु हामी पछि अब गएर पछि बरु सायद स्कुलबाट निस्किसकेपछि भनौँ न अब we were good friends नै, तर पछि भेट्दाखेरि चाहिँ एक दिनमा जति हामीले कुराकानी गऱ्यौँ त्यो मैले 6 वर्षमा स्कुलमा पनि कहिले पनि गरेको थिएन कि। तर त्यतिखेर चाहिँ अब हामी अब दुवैजना अब हुन्छ नि एउटा एडल्ट भइसकेको थियो, आफ्नो लाइफमा एक किसिमको एउटा भोगाइ भइसकेको थियो भनौँ न, मेच्योर भइसकेको थियो।
Oh my God. Adult भइसकेको।
त्यतिखेर त two adults were talking, having a table talk conversation. तर जस त्यस्तो चाहिँ पाएको थियो।
फर्स्ट प्रपोजल चाहिँ कस्तो थियो? किनभने अफकोर्स आयो होला होइन, त्यो आउँछ पनि के टिनेजमा, कलेजमा पुगिसकेपछि फर्स्ट प्रपोजल छ, लभ प्रपोजलको एक्सपिरियन्स छ, I mean मेमोरी.
मेरो यस्तो म मेरो तपाईँहरूलाई एक्सपेक्टेसन धेरै हुन्छ होला, मेरो धेरै आयो होला भनेर, तर मेरो लाइफमा भएन। मेरो बरु दिदीको लाइफमा मैले भन्छ नि कलेजको टाइममा, अनि दिदीलाई चाहिँ धेरै मैले यस्तो देखेँ, दिदीको लागि पछ्याउने होइन, दिदीको लागि मरिहत्ते गर्ने, मेरो लाइफमा चाहिँ त्यस्तो भएन कि।
अह।
I don't know why,
मान्छेहरू पहिल्यै डरायो क्या।
मलाई थाहा छैन त्यो किन हो होइन। तर मैले भने दिदीको लाइफमा बरु मैले देख्थेँ, अनि जे जस्तो भने दिदीलाई चाहिँ जहाँ गए पनि सबैजनाले मन पराउँछ कि। अनि दिदीको लाइफमा भएको देखेको छु, मेरो लाइफमा त्यस्तो भएको चाहिँ देखेको छैन। अब सायद उहाँहरूले नभनेको होला, तँलाई मन पराउँछ या फिर भन्ने चाहिँ सुन्न चाहिँ हुन्छ नि, सुने भने न सुनिन चाहिँ सुनिन्थ्यो, तर त्यसरी आएर म मेरो लागि मरिहत्ते गरेर चाहिँ त्यस्तो भएन।
I love you भन्नेहरू चाहिँ आइपुगेन। सायद त्यो एउटा लेभलले पनि ब्यारियर बनायो कि डिस्टान्स राख्छ कि कहिलेकाहीँ। जस्तो तपाईँ एक लेभलमा सफल हुनुहुन्छ, एक लेभलमा पुगिसक्नु भएको छ भने पनि मान्छेहरू चाहिँ हिचकिचाउने अथवा तपाईँले नै उनीहरूलाई चाहिँ पत्याउँदैन होला भन्ने खालको कुराले ब्याक हुने त्यस्तो पनि हुनसक्छ कि।
खै तर म त्यस्तो खै हुनसक्छ त्यो चाहिँ होइन, तर अब I don't know, मलाई त्यस्तो कहिले पनि त्यस्तो भएन कि स्कुलको टाइममा पनि डेट त्यसरी गएको छैन, गएको छैन।
अहिलेसम्म कहिले डेट जानुभएको छैन? Coffee date? रियली? कस्तो ज्ञानी हो त बच्चा।
म होइन ज्ञानी नै हो। म सानोमा त अब सानोमा त एकदमै अब डरले पनि गरेन त्यस्तो होइन, किनकि अब मन त पर्ने तर अगाडि चाहिँ बढ्ने त्यस्तो कहिले पनि भएन कि, डर हुन्थ्यो नि त अब होला मम्मीले थाहा पाउनु भयो भने त पिट्नुहुन्छ।
मार्नुहुन्छ सबैलाई हुन्छ।
त्यो मेरो ठुलो हुँदासम्म लगभग अब ठुलो हुँदै गइसकेपछि चाहिँ अब अलिकति त्यो एज भनौँ न टिनेज अलिकति क्रस गरिसकेपछि चाहिँ मम्मीसँग बढी क्लोज भयो। मम्मीसँग क्लोज भइसकेपछि चाहिँ अब मम्मीसँग त्यो बारेमा कुराकानी भइसकेपछि मम्मीले पनि त्यो बारेमा ज्ञान पनि दिनुहुन्छ नि त, अब तेरो लागि चाहिँ अब 25 इयर्स पुगेपछि चाहिँ बल्ल त ठिक हुन्छ भनेर चाहिँ मम्मीले मलाई भन्नुहुन्थ्यो।
हो।
तर म आफूलाई पनि त्यो पछि रियलाइज भयो। अनि अब कोही मनपर्छ भने मम्मीलाई सेयर गरिहाल्छ, अनि त्यो त्यतिसम्म नै सीमित भइहाल्छ।
मम्मीले अघि बढ्नै दिनुहुन्न किनकि यो टाइम तिम्रो लागि।
होइन मम्मीले अहिले चाहिँ मम्मीले रोक्नुहुन्न, त्यो एउटा एजसम्म चाहिँ रोक्नुहुन्थ्यो, टिन एजसम्म चाहिँ भनौँ न, रोक्नुभन्दा पनि मलाई डर हुन्थ्यो मम्मीले त्यसरी गर्दै नगर।
ए ओके। होइन, सेफ्टीको कुरा पनि आउँछ नि त।
ओ एक्ज्याक्टली। अनि त्यो एउटा एजसम्म चाहिँ मम्मीको डर लाग्थ्यो। अनि त्यो अहिले त मेरो मम्मीले रोक्दा पनि रोक्नुहुन्न
अहिले चाहिँ लाग्दैन। अब तपाईँ नै अहिले अब तपाईँ आफै पनि डिसिजन गर्न सक्ने भइसक्नु भयो नि त, बुझ्ने हुनु भइसक्यो।
अहिले त। हजुर
त्यो भएर मम्मीलाई पनि अहिले एक्लै पठाइरहनु भएको छ, अदरवाइज पहिला पहिला त आफै लिएर पनि हिँड्नुहुन्थ्यो नि त सधैँ होइन।
ओ एक्ज्याक्टली। अहिले 3-4 वर्ष भयो होला म एक्लै हिँड्न थालेको।
काम गर्दै जाने क्रममा तपाईँले सानै एजदेखि काम गर्नुभयो नि त, जस्तो सेफ्टीको कुरा आउँदाखेरि चाहिँ सेक्सुअल ह्यारेसमेन्टको कुराहरू हुन्छ, मिसबिहेभको कुराहरू पनि कति फेस गर्नुभएको हुन्छ कि फिमेल आर्टिस्टहरूले चाहिँ होइन। तपाईँले कुनै टाइम फेस गर्नुभयो सेक्सुअल ह्यारेसमेन्ट अथवा कसैको मिसबिहेभहरू?
यस्तो मैले पनि सुनि त सुनिरहेको हुन्छु, हुँदै हुन्न भन्न त मिल्दै मिल्दैन, किनकि मैले आफूले पनि अब भनौँ न साथीहरूले कसले एक्सपिरियन्स गरेर हुन्छ त्यो सुनिरहेको हुन्छ, तर मैले चाहिँ पर्सनली एक्सपिरियन्स चाहिँ गर्न परेन।
मेबी सायद अब मैले सानै एजबाट स्टार्ट गरेँ, अनि मलाई हेर्ने नजरिया सबैको एउटा सानो नानी भन्ने छ नि त। अनि सबैजनाले चाहिँ मलाई जहाँ पनि काम गर्दा, इभन इन्डियामा पनि अब मेरो क्रिएटिभ डिरेक्टर मलाई लिएर कति प्रोटेक्टिभ हुन्थ्यो कि, किनकि त्यो टिममा सबैभन्दा सानो मै थिएँ एज वाइज। अनि अब अलिकति जोक्सहरू, अब जस्तो ठुलो ठुलोमा त अब जोक्सहरू गर्दा गर्दा के के बोलिन्छ नि त। अनि मेरो क्रिएटिभ डिरेक्टर चाहिँ पल्की म्याम, उहाँ चाहिँ उहाँहरूलाई गाली गर्नुहुन्थ्यो कि, त्यो हुन्छ नि बिचरा उहाँहरूले त लिमिटमै रहेरै मजाक मस्ती गर्नुहुन्थ्यो, तर she was very protective of me के, यो सानै छ, यो इनोसेन्ट छ, उसलाई नगर, केही पनि नगर भनेर चाहिँ त्यसरी त्यस्तो खालको माहौलमा चाहिँ मैले काम गर्न पाएँ कि अहिलेसम्म चाहिँ।
नाइस।
अब अहिलेसम्मको एक्सपिरियन्समा मैले त्यस्तो गर्नु परेन थ्याङ्कफुली। जहाँ अब इभन यहाँ पनि झनै मेरो डिरेक्टर त he was कस्तो धेरै प्रोटेक्टिभ। अनि एकदम मेरो ममले पनि जानुभन्दा अघि मेरो छोरीको ख्याल राखिदिनु होला है भनेर चाहिँ भन्नुभएको थियो।
तपाईँ एक्लै जानुभयो यसपालि, मामु जानु भएन?
मम्मी जानु भएन सुटिङमा, अनि जानु अघि चाहिँ मम्मीले दाइलाई अब मजाकमै भन्नुभएको थियो भन्नलाई त, तर अब दाइले पनि त्यही कुरालाई होइन झनै यो अलवेज हुन्छ नि अलरेडी प्रोटेक्टिभ हुनुहुन्थ्यो। मम्मीले भनेको सुनिसकेपछि मम्मीले यस्तो विश्वास गरेर पठाउनु भएको छ बहिनी तिमी यसो यो भनेर पुरा एकदमै एक्स्ट्रा केयरिङ हुनुहुन्थ्यो कि अनिल दाई।
झनै।
अनि टिममा पनि सबैजनाको बहिनी चेली भएरै काम गर्न पाएँ। तर अब हुन त अब एज हुँदै गइसकेपछि अब त्यो धेरै कुराहरूमा परिवर्तन त आउँछ, तर मैले अहिलेसम्म चाहिँ त्यो एक्सपिरियन्स गरेको छैन, त्यस्तो नहोस् पनि लकिली।
एकदम राम्रो। लकिली होइन।
हजुर।
इन्डियामा होइन, जस्तो नेपालको तुलनामा इन्डियामा चाहिँ हामीले कास्टिङ काउचको कुराहरू बढी नै सुन्छौँ कि ए लेभलको एक्ट्रेसहरू बलिउडकोदेखि लिएर टेलिभिजन इन्डस्ट्रीको कति एक्टरहरूले चाहिँ त्यो एक्सपिरियन्स सेयर गर्नुभएको हुन्छ र नेपालबाटै इन्डियामा गएर काम गर्नुभएका कति कलाकारले पनि त्यो किसिमको एक्सपिरियन्स सेयर गर्नुभएको छ कि।
हजुर।
सो तपाईँले चाहिँ कुनै टाइम कास्टिङ काउच फेस गर्नुभयो कि भएन?
म एक्लै हिँड्न थालेको अहिले बल्ल भने नि 3-4 वर्ष भयो होला।
चार।
सो त्योभन्दा पहिला चाहिँ म अडिसनहरू दिँदा पनि मम्मीसँग नै जान्थेँ इन्डियामा। सो त्यो कारणले मेबी त्यस्तो कसैले हिम्मत गरेन होला होइन। अब कास्टिङ काउच हुन्छ त्यो, like it is a topic to talk about होइन, त्यो त हामीले देखि पनि रहेको सुनि पनि रहेको। अनि मलाई पनि कतिपयजनाले अवेर चाहिँ गराउनुहुन्थ्यो, जस्तो अब मैले काम गरेको शान्तनु महेश्वरी चिन्नुहुन्छ तपाईँले, सो उहाँले चाहिँ मलाई like because he is like a brother to me, अनि उहाँले चाहिँ मलाई भन्नुहुन्थ्यो कतै पनि अडिसन भयो भने त्यहाँ एक्लै नजा हुन्छ नि, एकदमै भने नि उहाँ पनि कस्तो प्रोटेक्टिभ हुनुहुन्छ क्या, उहाँ पनि झलकमा सँगै काम गऱ्यो नि त सानै एजदेखि।
या। एकदम रमाइलो मान्छे हुनुहुन्छ नि उहाँ होइन, लास्टै मनपर्छ मलाई। ब्याक टु ब्याक काम गरिरहनु भएको छ उहाँले त अहिले त सोहरूमा होइन?
हो, एकदमै राम्रो भइरहेको छ, is a very good human being सबभन्दा पहिला त। अनि सो उहाँले पनि भनौँ न त्यसरी चाहिँ अवेर गराउनुहुन्थ्यो, किनकि अब उहाँलाई थाहा छ कस्तो छ, अलिकति अब जोगिनुपर्छ भन्ने कुराले लिएर।
जोगिनुपर्छ।
सो उहाँले त्यसरी अवेर गराउनु भएको छ, मतलब त्यो भइरहेको कुरा हो। सो मैले चाहिँ त्यस्तो एक्सपिरियन्स चाहिँ गर्नु परेन। जस्तो अब कतिपय अडिसन्सहरू चाहिँ जस्तो हामीले आफैले फिगर आउट गर्न सकिन्छ कि यो कतिको जेन्युन हो भनेर।
हो हो।
सो कतिपय ठाउँहरूमा चाहिँ मलाई कलिङ्सहरू आउँथ्यो अडिसनको, तर म कतिपय ठाउँमा जान्थिनँ पनि, किनकि आफ्टर अ सर्टन पोइन्ट आफूलाई पनि एउटा फिल आउँछ कि यो कतिको जेन्युन छ। अब कास्टिङ काउच हुन्छ कि हुँदैन भन्ने त त्यो मैले चाहिँ त्यो भन्नुभन्दा पनि त्यो कतिको जेन्युन छ, यो साँच्चैकै एउटा ट्यालेन्ट नै खोजेर मलाई कल गरिरहेको छ कि भेट्नलाई हुन्छ नि यत्तिकै हो भन्ने चाहिँ त्यो चाहिँ मलाई एक दुई पटक चाहिँ मैले त्यस्तो मलाई अलिकति फिसी फिल भएर चाहिँ म गइनँ।
हो हो। यत्तिकै फिल
अनि मेरो ममलाई पनि मैले भनौँ न अब सब एभ्री टाइम मम ड्याडसँगै भइरहेको भएर पनि अब भोट यसमा त नजा भयो भनेर चाहिँ मम्मीले पनि भनौँ न मम ड्याडले नै गाइड गर्नुहुन्थ्यो।
त्यो भाइब्स नै राम्रो आएन कि तपाईँहरूलाई?
कतिपय ठाउँमा भाइब्सले गर्दा चाहिँ म गएन। प्रत्यक्ष रूपमा चाहिँ मैले त्यस्तो फेस चाहिँ टचवुड अहिलेसम्म गर्नु परेको छैन। सानोमा त मम्मी नै जहिले पनि मम्मी नै every time.
अलवेज Protector.
In fact म अहिले एक्लै जानु लागेको अब थोरै धेरै भएको छैन, अनि ए अब चाहिँ एक्लै हिँड्नलाई भनेर चाहिँ मलाई उता भन्छ कि नत्र हजुर।
इन्डियातिरको साथीले?
अनि इभन उहाँको प्रडक्सनहरू पनि कस्तो राम्रो छ कि लाइक पेरेन्ट्सहरूलाई लिएर आयो भने like they don't have problem के, उनीहरूले इभन इनफ्याक्ट त्यो म्यानेज गरिदिन्छ पेरेन्ट्सहरूको लागि पनि भनेर। तर अब आफै ठुलो भइसकेपछि चाहिँ अब अलिकति आफूले पनि बुझिदिनुपर्छ प्रडक्सनको लागि चाहिँ, तर जस पेरेन्ट्सलाई लगेर चाहिँ त्यस्तो चाहिँ हुँदैन तापनि।
त्यो त राम्रो कुरा हो नि त फेरि होइन। तपाईँले अडिसनको कुरा गर्नुभयो, कति अडिसन दिनुभयो होला होइन? जति हामीले काम देख्छौँ त्यसको डबल अडिसन पनि भएको हुनसक्छ कि, इन्डियामा त अझ धेरै हुन्छ अरे नि त होइन। जस्तो अडिसन दिएर आफूलाई एकदमै गर्न मन लागेको कामहरू हातबाट फुत्केको अथवा त्यो रिजेक्सनहरू फेलियरहरू फेस गरेको एक्सपिरियन्स कतिको छ?
छ, मैले त कति धेरै, मैले त भने नि, जति मैले प्रोजेक्ट पाएँ त्योभन्दा डबल ट्रिपल मैले अडिसनहरू दिएको छु। मेरो प्रोजेक्ट हातबाट निस्केको छ। कतिपयमा अब फिक्स भएर फेरि त्यो सोबाट नै त्यो अलिकति भनौँ न सो नै अगाडि नबढेको हुन्थ्यो कहिले कसो कहिले कसो पाउनु ओ हुन्छ हुन्छ हुन्छ।
ए अँ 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 कति प्रोजेक्टहरू त फ्रिजै हुन्छ अरे होइन इन्डियामा त? अह।
अनि सो त्यसमा चाहिँ एकदमै भनौँ न त्यहाँ चाहिँ राम्रो एक्सपिरियन्स भएको छ मेरो। सो रिजेक्सनलाई लिएर चाहिँ भनौँ न राम्रै सम्बन्ध भएको छ जस्तो लाग्छ because of the audition होइन।
या।
अनि त्यो कारणले गर्दा पनि कतै मैले जब मैले फाइनली लक हुन्थ्यो मेरो क्यारेक्टर, अनि त्यसको अर्कै खुसी हुन्थ्यो कि भनौँ न आफ्नो सेल्फ वर्थलाई लिएर पनि भनौँ न एक हिसाबले राम्रो महसुस लाग्थ्यो।
उहुँ। उम्। भनेको देखे जति सजिलो त छैन नि त काम पाउनलाई, होइन?
छैन छैन छैन।
बलिउडको लागि चाहिँ कहिले ट्राई गर्नुभयो कि भएन?
मैले बलिउड फिल्मको लागि चाहिँ छैन, अहिलेसम्म गरेको छैन। मेरो अब सानोमा अडिसन मेनली भनेको टिभी कमर्सियलबाट सुरु भएको मेरो।
हो। अह।
अनि
अब त एज भयो, अब मिल्छ नि त।
हजुर, मैले भन्न खोजेको चाहिँ अब अडिसन भन्दा बित्तिकै अब आफूलाई पनि त्यो बारेमा नलेज हुनु पऱ्यो नि त, कता के भइरहेको छ, नेटवर्क हुनु पऱ्यो।
अह अह।
यत्तिकै अडिसन भनेर जानु पनि त्यो साध्य हुँदैन, because कुन ठाउँमा के भइरहेको छ भनेर आफूले पनि त्यो नेटवर्क हजुर अपडेट पनि हुनु पऱ्यो, नेटवर्क पनि हुनु पऱ्यो।
हो। उहुँ। अपडेट अह।
सो मेरो चाहिँ जर्नी कमर्सियल एड्सबाट स्टार्ट भएको, त्यसपछि बल्ल मलाई वेब सिरिजहरूको लागि कल्सहरू आउन सुरु भयो।
उहुँ। उहुँ। उम्।
सो मेबी अब त्यस्तो खालको अडिसन कल आयो भने अब definitely try in the future.
उहुँ। तपाईँले जसरी प्रोजेक्टहरू गर्नुभयो, जसरी इन्डियामा बसेर काम गर्नुभयो होइन, मान्छेहरूलाई लाग्छ तेरियाले कम एजमै पैसा पनि राम्रो कमाउनु भयो भन्ने।
हजुर,
आफ्नो इन्कमबाट कतिको सेटिस्फाई हुनुहुन्छ अथवा तपाईँले कतिको पैसा कमाउनु भयो? मान्छेहरूले सोचे जति पैसा कमाइदो रहेछ?
मलाई थाहा छैन मैले कति कमाएँ भनेर, किनकि मेरो सबै फाइनेन्सहरू म्यानेज गरिदिने घरमै हो, फ्यामिली नै हो, घरमै हो।
घरमा सोध्नुपर्ने रहेछ।
इनफ्याक्ट अहिले पनि म बल्ल अहिले मलाई मम्मीले चाहिँ आफै भन्नुहुन्छ कि लाइक you have to हुन्छ नि लर्न, अब फाइनेन्सहरू म्यानेज गर्न आफै सिक्नुपर्छ भनेर चाहिँ भन्नुभएको छ।
अह।
अनि जहाँसम्म लाग्छ सन्तुष्टिको कुरा, I think हामी कहिले पनि केही चिजलाई लिएर पनि सन्तुष्टि हुँदैन।
त्यो त हो।
भोलि आज हामीले के खाने कुरामा लगाउने कुरामा त हामी कहिले सन्तुष्टि हुँदैन। हामी आफू कस्तो देखिरहेछ भन्ने त्यो कुरामा त सन्तुष्टि हुँदैन होइन।
अँ।
जहिले पनि त्यो केही न केही केही न केही मिस आउट भएको फिल हुन्छ।
हो हो।
र अहिले चाहिँ अब म त्यस्तो धेरै पनि सोच्दिनँ, किनकि यो मेरो जुन अहिले फेज छ त्यो फेज भनेको अब जति हुन्छ
उहुँ।
कमाउने, not just money but experience होइन, कति कुराहरू सिक्न बाँकी छ, धेरै कुराहरू अचिभ गर्न बाँकी छ।
उहुँ। उम्। हो।
मैले चाहिँ त्यसरी लिन्छु त्यो चिजलाई चाहिँ।
कहिले पनि त्यसरी त्यो भ्यालु चाहिँ क्यालकुलेट गरेर बस्नु भएको छैन।
क्यालकुलेट चाहिँ गरेको छैन, but having said that money also matters, because money important छ पनि र छैन पनि भनिन्छ नि त।
उहुँ। उहुँ,
अब त्यो हिसाबमा चाहिँ भ्याल्यु चाहिँ अफकोर्स त्यो उसको थाहा छ होइन। अनि त्यो मनीको लागि पनि हामीले कहीँ न कहीँ काम गरिन्छ, किनकि काम हामीले किन गरिन्छ भन्दाखेरि at the end of the day पैसाको लागि पनि हो।
उहुँ। हो। पैसाकै लागि। उहुँ।
आफ्नो पैसा भन्दा बित्तिकै त्यहाँ धेरै कुराहरू आउँछ, फ्यामिली आउँछ, आफ्नो लाइफस्टाइल आउँछ, आफूले कस्तो खालको लाइफस्टाइल इमेजिन गरेको छ हुन्छ नि।
हो। हो हो।
सो त्यसरी
तपाईँले धेरै इन्टरनेसनल टुरहरू पनि गर्नुभएको छ कि, कति कन्ट्रीहरूमा गएर पर्फर्म गर्नुभएको छ स्टेजमा एज अ डान्सर होइन? कुनै पनि कन्ट्रीको टुर एकदमै मेमोरेबल भएको छ कि छैन? लाइक लाइफ टाइम नै नबिर्सिने चाहिँ यो कन्ट्रीमा जाँदाखेरि भयो है मेरो भन्ने खालको हो?
बेल्जियम, युरोपको टुर चाहिँ I can never forget.
के भएको थियो त्यस्तो त्यहाँ?
त्यो के स्पेसिफिक भएको भन्दा पनि मलाई फेरि कस्तो खालको कन्ट्रीमा जान मन लाग्छ भन्दाखेरि जो अलिकति त्यो नेचुरल ब्युटी जहाँ हुन्छ नि त्यहाँ म अझै धेरै रमाउँछु कि भनेको सिटीहरूमा रमाइलो लाग्छ तर ए भन्ने हुन्छ at the end of the day होइन।
अह
तर आफूलाई चाहिँ भित्रबाट चाहिँ जहाँ अलिकति नेचुरली अलिकति रिच कन्ट्रीहरू चाहिँ मलाई एकदम मनपर्छ।
अँ।
जस्तो युरोपमा जाँदाखेरि स्विजरल्यान्ड हुँदै हामी धेरै रोड ट्रिपहरू पनि गरेको भएर पनि होला।
उहुँ।
अनि हामी चाहिँ त्यहाँ हाम्रो भनौँ न मेरो रिलेटिभहरू पनि हुनुहुन्छ, सो उहाँहरूसँग त्यो टाइम मैले जति पनि स्पेन्ड गरेँ र I think it was the company जस्तो पनि लाग्छ।
उहुँ। उहुँ।
Not company भन्नाले नट कामको कम्पनी, बट लाइक मेरो म जोसँग म घुमिरहेको थिएँ।
उहुँ, उहुँ, अहँ।
सो उहाँ साथी होइन, अङ्कल दिदीहरू सबै, दाइ दिदी अङ्कल नै हुनु, कोही साथी थिएन मेरो त्यहाँ, त्यो कोही पनि हुनुहुन्थेन।
साथीहरू? ए ओके। तपाईँको एजको कोही पनि थिएन? अहँ।
सो उहाँहरूसँग चाहिँ त्यो पलहरू यस्तो रमाइलो भएको थियो कि जसले पनि सोद्धाखेरि या फिर अहिले पनि म आफूले सोच्दाखेरि चाहिँ मलाई त्यो युरोपको टुर नै एकदमै रमाइलो लाग्छ कि सम्झिँदा आनन्द आउँछ, फेरि जान पाए हुन्थ्यो भन्ने फिल हुन्छ।
सम्झिँदाखेरि पनि आनन्द हुने रहेछ। अफकोर्स जान सक्नुहुन्छ नि होइन? कुनै त्यस्तो ब्याड एक्सपिरियन्स भएको छ?
ब्याड होला पक्का पनि। ब्याड चाहिँ ब्याड कहाँ हुन, ब्याड भन्दा पनि कस्तो भएको थियो भन्दाखेरि एकपटक मेरो थिङ्क त्यो कुन कन्ट्री रे, एउटा कन्ट्री छ क्या, त्यो कन्ट्रीको नामै भीबाट आउँछ क्या हो, भियतनाम होइन, बी हो कि भीबाट आउँछ, कस्तो बिर्सेँ, त्यो पनि गल्फ कन्ट्री नै हो क्या अरे, Bahrain.
भियतनाम? I don't know. Bahrain.
बहराइनमा जाँदाखेरि चाहिँ हामीलाई चाहिँ इन्डियाबाट चाहिँ एनओसी लिनु पर्दो रहेछ कि गल्फ कन्ट्री जाँदाखेरि नेपाली पासपोर्टलाई।
उहुँ।
हाम्रो एउटा इभेन्ट स्केड्युल भएको थियो एउटा डेमा, अनि हामी त्यही अनुसारले गइरहेको थियौँ।
उहुँ।
अनि एक दिन जस्तो हामी दिल्ली एयरपोर्टमा गयो, अनि इमिग्रेसनमा चाहिँ हामीलाई एनओसी लिन पठायो।
उम्। उहुँ।
अब एनओसी हामीसँग थिएन, इभेन्ट चाहिँ अब एक दुई दिनपछि नै थियो, ठ्याक्क रिच हुँदा बित्तिकै नै इभेन्ट थियो।
उहुँ। उहुँ।
अनि हामीलाई चाहिँ दिल्ली एयरपोर्टमा मम्मी र म भनौँ न 24 आवर्स हो कि 32 आवर्स आएर न 24 आवर्सै होला।
Oh my God.
त्यो दिल्लीको एयरपोर्ट यति चिसो छ कि त्यतिखेर हामीले कोट पनि केही पनि नलागेको, जाडोले त्यो हुन्छ नि, म अझ पनि याद छ यस्तो जाडो भएको थियो।
उम्।
24 आवर्स हामी एयरपोर्टमै थियौँ, बस्नु पऱ्यो।
बस्नु पर्यो अँ।
त्यही पनि अब यत्तिकै कि त्यो हुन्छ नि त्यो बस्ने ठाउँमा कि not like Proper त्यो कम्फर्टेबल त्यस्तो ठाउँमा होइन कि नर्मल त्यहाँ बस्नु पऱ्यो।
yeah.
अनि एनओसी म्यानेज भयो बल्ल 24 आवरपछि, अनि इभेन्ट पनि सर्नु पऱ्यो क्या त्यस चिजले गर्दा।
सार्नुभयो? ए।
अनि अलिकति अफेक्ट पनि पऱ्यो त्यो चिजले गर्दा। सो
लङ टाइम वेट गर्दा त एकदमै गाह्रो हुन्छ है। म त वेटिङ भन्ने कुरा चाहिँ एकदमै गाह्रो फिल हुन्छ।
हामीलाई त गाह्रो भयो भयो, बिचरा अर्गनाइजर टिमहरूलाई पनि एकदमै अफेक्ट गर्यो त्यो चिजले।
उहुँ, उहुँ।
भोलिपल्ट सार्नु पऱ्यो नि त इभेन्ट, भोलिपल्ट सार्दा बित्तिकै त्यहाँ कति धेरै कुराहरू आउँछ नि त, अनि त्यो चाहिँ अलिकति नमज्जा भइरहेको थियो।
उहुँ। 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 तर पब्लिक फिगरको लाइफ होइन, हामीले जति देख्छौँ, जति सहज देख्छौँ, जति आनन्दको देख्छौँ, त्यहाँभित्र त्यत्तिकै स्ट्रगल हुन्छ है। हरेक मोमेन्टमा।
यस्तो होला अब हामी because हामी अलवेज पब्लिक आईमा हुन्छ नि त, अनि अब जस्तो हामी एउटा पार्टीमा भेट्दाखेरि त अब कति धेरै अब भनौँ न मान्छेहरूसँग एनर्जी एक्सचेन्ज हुन्छ, सबैलाई चित्त बुझाउन सकिँदैन, कसै न कसैको हामीले नचाहँदा नचाहँदै पनि त्यो चित्त नबुझेको हुन्छ हामीबाट होइन।
उहुँ। हो, हो।
सो त्यो हिसाबले चाहिँ because we are constantly in the public eye, त्यो हिसाबले चाहिँ अलिकति गाह्रो चाहिँ हुनसक्छ।
हो। पब्लिक फिगर हुँदाखेरिको एउटा कुनै त्यस्तो घाटा तपाईँले फिल गर्नुहुन्छ?
घाटा
किनकि हामी फाइदा मात्र देख्छौँ नि त होइन, घाटा पनि त हुनसक्छ। आफूलाई फिल भएको।
घाटा मैले चाहिँ त्यस्तो मैले चाहिँ यो चिजहरूलाई चाहिँ कसरी लिन्छु भन्दाखेरि
उहुँ।
मैले अझै त्यो राम्रोसँग भनौँ न, जस्तो अब सानोमा त सानै थिएँ, यस्ता कुरा धेरै मलाई ध्यान पनि हुने भएन।
फिलै भएन। अँ।
बल्ल अहिले म फिल गर्न सक्ने, सबै चिज बुझ्न सक्ने, एक्सपिरियन्स लिन सक्ने बल्ल भएको छु कि। सो मेबी अबको आउने जर्नीमा त्यो चिजहरू बल्ल मैले हुन्छ नि छुट्याउन सक्छु होला कि।
उहुँ। फिल गर्नुहुन्छ होला।
अहिले चाहिँ अब मैले त्यस्तो धेरै हुन्छ नि अझै
अझै पनि तपाईँले आफूलाई पब्लिक फिगर हुन्छ नि, एउटा स्टार भनेर एक्सेप्टै गर्नुभएको छैन नि त।
त्यो खै अब त्यस्तै होला। त म होइन, मैले चाहिँ कुन सन्दर्भमा भनेको भन्दाखेरि अब हुन्छ नि यस्तो अब कति गाह्रो भयो या फिर पब्लिक आईमा रहेर त्यो भनेको इन्डिभिजुअली मैले त्यो गर्न लागेको कति नै भएर अहिले बल्ल कति 3-4 वर्ष त भएन, तर पहिला जहिले पनि मम्मीकै आडमा मम्मीकै प्रोटेक्सनमा थिएँ नि त जहिले पनि।
अहँ। उहुँ, उहुँ। डिपेन्डेन्ट। उहुँ।
अनि त्यही भएर मलाई कहिले पनि त्यस्तो के गाह्रो लाग्यो, सबैले मलाई सोध्नुहुन्थ्यो कसरी म्यानेज गरेर चाहिँ यहाँ, मलाई चाहिँ भनेको अब जस्तो not just मम्मीको कुरामा पनि, जस्तो अब स्कुलको कुरामा पनि होइन, अब तिमीले कसरी म्यानेज गरिरहेको छौ पढाइ यहाँ त्यहाँ यताउति भन्नुहुन्थ्यो।
अँ। सबै मम्मीले गर्नुभएको रहेछ नि त यो कुरा त। उहुँ।
मलाई चाहिँ अचम्मै लाग्थ्यो त्यो क्वेसन सोद्धाखेरि, त्यो म्यानेज के म्यानेज हो र त्योमा होइन, मैले पढ्ने बेलामा पढिरहेकै छु, जाने बेलामा गइरहेकै छु, मेरो नोट्सहरू कम्प्लिट नै हुन्छ, त्यस्तो धेरै त हुन्छ नि टाइम त अब 24 घन्टामा 24 घन्टा त म नाचिरहेको त हुँदैन होइन, त्यस्तो खालको चाहिँ मेरो सोच हुन्थ्यो।
काम गर्ने गरिरहेको छु।
तर होइन, उहाँहरूले सोध्नुको पछाडि रिजन रहेछ भन्ने कुरा चाहिँ पछि गएर बल्ल अहिले रियलाइज गर्दैछु कि भन्न खोजेको।
बल्ल फिल हुँदैछ।
सो मेरो अहिले बल्ल यो पोइन्ट, यो जुन अब मेरो बल्ल अहिले पछिको जुन जर्नी स्टार्ट हुन्छ, सो त्यसमा चाहिँ बल्ल मैले राम्रोसँग त्यो चिजलाई साँच्चैकै एक्सपिरियन्स गर्न सक्छु जस्तो लाग्छ कि। जस्तो फर इक्जाम्पल अब म पहिला सानोमा अब थुप्रै कन्ट्रिजहरू गएको छु होइन, तर मलाई त्यो काउन्ट गर्न मन लाग्दैन, किन भन्दाखेरि त्यो सानो थिएँ त्यतिखेर मलाई बार्बी डल्स र अनि प्रिन्सेसहरू, डिज्नीको त्यो प्रिन्सेसहरू बाहेक अरू मेरो दिमागमा केही हुँदैन थियो कि। सो भन्न खोजेको अब गयो भने अर्को छुट्टै एक्सपिरियन्स हुन्छ नि त।
या।
सो बल्ल त्यो एक्सपिरियन्स लिने बल्ल भएको छु जस्तो लाग्छ कि मलाई।
भनेको अहिलेसम्म त ती चिजहरू मजाले फिलै भएको छैन।
फिलै भएको छैन हो। मेबी अब आउने टाइममा चाहिँ हुन्छ होला बिस्तारै। म चाहन्छु पनि, एक्सपिरियन्स पनि लिन चाहन्छु अब बल्ल बिस्तारै।
भनेको कुनै त्यस्तो कुरा छ जुन कुराले तपाईँलाई एकदमै इरिटेट बनाउँछ कि? क्वेसन, कुनै त्यस्तो क्वेसन छ?
क्वेसन त बरु हुनसक्छ, इरिटेट भन्दा पनि अब कतिफेर त्यो आफूले त्यसरी सोचिरहेकै हुँदैन, तर यति धेरै कम्प्लेक्स बनाइदिनुहुन्छ। अनि जस्तो अब बनाइदिनुहुन्छ भन्दा पनि कम्प्लेक्स आफूलाई त्यो कम्प्लेक्स नै लाग्दैन कि।
लाग्छ।
अनि फेरि आन्सर दिने बेलामा पनि आफूलाई फिल हुन्छ कि मैले कम्प्लेक्स तरिकाले सोच्नुपर्ने हो र भन्ने।
लाग्दैन। जस्तो कुनै त्यस्तो छ भन्न मिल्ने खालको जुन क्वेसनले तपाईँलाई अलिकति अनकम्फर्टेबल फिल गराउँछ कि? किनकि कति इन्टरभ्यूहरू दिइसक्नु भएको छ नि त तपाईँले।
अब जस्तो यही कुराहरू जस्तो अब स्टारडमलाई लिएर होइन, अनि कसरी म्यानेज गर्छौ भन्ने कुराहरूलाई लिएर त्यो भनेको चाहिँ मैले अब जस्तो मैले त्यो कुराहरूलाई एकदमै सरल तरिकाले लिएर हुन्छु, सरल तरिकाले बुझिरहेको हुन्छु। अनि त्यस्तो खालको क्वेसन जब सोधिदिनुहुन्छ अनि म आफूलाई पनि ला मैले त्यसरी नबुझेको हो कि हुन्छ नि, मैले पनि त्यसरी नै आन्सर दिनुपर्ने हो कि, मेरो आन्सर धेरै नै सरल भयो कि भन्ने खालको चाहिँ मलाई फिल हुन्छ।
कन्फ्युजन हुने रहेछ त्यहाँ।
मलाई एउटा प्रेसर आउँछ कि त्यो मैले पनि त्यसरी नै भन्नुपर्छ कि क्या हो भन्ने चाहिँ हुन्छ।
ए।
त्यो त्यस्ता त्यस्तै क्वेसनहरू आउँदाखेरि चाहिँ
कहिले त्यस्तो भएको छ आफूले इन्टरभ्यू दिइसकेपछि बोलेको कुरा ओहो मैले त गलत बोलेछु अथवा यस्तो बोल्न नहुने?
त एभ्री टाइम हुन्छ मलाई त।
साँच्ची
म जस्तो कतिपय ठाउँहरूमा चाहिँ म अलिकति बढी बोलेँ कि त्यो चाहिँ मलाई एकदमै धेरै हुन्छ
फिल भइरहेको हुन्छ।
फिल भइरहन्छ। अब आज होइन हेर्छु म आफ्नो इन्टरभ्यूहरू चाहिँ हेर्छु, सत्य हेर्छु, किनकि त्यो आफूले हेरिसकेपछि अरूले भन्नुभन्दा अगाडि आफूले नै के के सच्याउनु पर्ने कुराहरू छ त्यो नोट गर्छु होइन।
हेर्नुहुन्छ कि हेर्नुहुन्न? सधैँ? ए हो, नाइस नाइस।
आज म धेरै बोलेछु हुन्छ नि, त्यस्ता त्यस्तै कुराहरूको लागि चाहिँ म हेर्छु।
यो बानी पनि मलाई मन पर्यो है, किनभने आफ्नै कमी कमजोरी पत्ता लगाएर फेरि त्यसलाई इम्प्रुभ गर्छु भनेर पोइन्ट आउट गर्नु त धेरै राम्रो कुरा हो। त्यसले तपाईँलाई एकदम मच्योर बनाउँछ, I mean तपाईँलाई के भन्छ अपग्रेड हुनलाई चाहिँ हेल्प गर्छ कि।
त्यो चाहिँ खै मलाई चाहिँ सायद अब हुन्छ नि अब एम्बारेसिङ फिल नहोस् आफूलाई भनेर चाहिँ हेर्छु
राम्रो हो नि, इम्प्रुभमेन्ट आफैले लिएर आउँछु भनेर आफ्नै कमी कमजोरीहरू कोट्याउँदै हेर्नु भनेको त राम्रो कुरा हो। फेरि कसैले त फेरि अब बोल्यो गयो सक्यो कसले हेरिरहेको छ भन्ने खालको हेबिट पनि क्यारी गर्नुहुन्छ नि त।
होला। म चाहिँ मलाई हेर्नै पर्छ आफूले बोलेको चाहिँ।
तपाईँको आफ्नो एउटा ब्याड हेबिट भन्नु पऱ्यो भने चाहिँ के छ आफैलाई नराम्रो लाग्ने?
म एकदम आत्तिन्छु कि मेरो एकदमै सुधार्नुपर्ने पक्ष छ यहाँ। जस्तो अब मैले गाडी या फिर केही चिज मैले अर्डर गरेँ अनि अब 2 मिनट्समा आउँदैछ है भनेर नि ला अब आयो भनेर चाहिँ म भर्खरै उठ्न कोसिस गरिहाल्छु कि।
ए
सो त्यस्तो खालको आत्तिने बानी छ मेरो, हतार।
हतार हुने रहेछ।
अनि एकदमै धेरै प्यानिक भइदिने कि त्यो सोच
प्यानिक हुने बानी त मेरो पनि एकदमै धेरै छ कि, एकदम स्ट्रेस लिइहाल्ने, प्यानिक भइहाल्ने, आत्तिहाल्ने, एकैछिनमा फेसको रङ नै चेन्ज हुन्छ।
हो है। हो एक्ज्याक्टली, त्यो फेसमा देखिहाल्छ क्या मेरो पनि।
हो त्यस्तै छ।
तपाईँ त्यस्तो छ एकदमै, त्यो एकदमै नराम्रो बानी हो रे।
अहिले चाहिँ अलिकति कम गर्ने कोसिस गरिरहेको छु होइन, तर आफूलाई फिल हुन्छ म पहिलाभन्दा चाहिँ अलिकति कम आत्तिन्छु आजकल भन्ने चाहिँ, तर त्यसले चाहिँ एकदम गाह्रो बनाउँछ, एकैछिनमा थकित फिल हुन्छ मलाई त।
हो, म पनि मेरो एकदमै खराब बानी छ,
एकदम इमोसनली हेर्दाखेरि चाहिँ तपाईँ कतिको इमोसनल मान्छे हो तपाईँ?
म एकदमै इमोसनल छु।
हो,
त्यो म लेफ्टी हो नि त, अस्ति भर्खर मैले थाहा पाएको लेफ्ट ह्यान्डेड मान्छेहरू अलिकति बढी इमोसनल हुन्छ अरे, त्यो भएर हो कि।
लेफ्ट ह्यान्डेड हो? खोइ हुनसक्छ।
मैले पहिलादेखि चाहिँ मतलब सानोदेखि चाहिँ सुनेको चाहिँ होइन, जस्तो लाइक 1-2 महिना मात्र भयो होला कि कसले मलाई भन्नु, अनि मलाई बल्ल फिल भएको, त्यही भएर चाहिँ क्या हो म धेरै इमोसनल, म एकदमै इमोसनल छु नि।
कुनै मोमेन्टमा आफूले आफूलाई अलिकति एक्लो फिल गर्नुभएको छ?
हुन्छ, त्यस्तो नहुने चाहिँ होइन। जस्तो अब मैले भनेँ नि, म मम्मीसँग क्लोज छु, फ्यामिलीसँग क्लोज छु भन्दै गर्दा पनि कहिले कसो मोमेन्टहरू आउँछ जहाँ आफूलाई थाहा नै हुँदैन कि के फिल भइरहेको छ भनेर। अनि त्यहाँ it's not like mummy नभइदिएर पनि होइन, या फिर म मेरो लाइफमा नराम्रो केही भइरहेर नभएको भएर पनि होइन कि त्यो यत्तिकै त्यो कहिले कस्तो त्यस्तो मोमेन्टहरू आउँदो रहेछ जहाँ आफूलाई चाहिँ हुन्छ नि अब लाइफलाई लिएर मैले के गरिरहेको छु भन्नेदेखि लिएर एभ्रिथिङहरू एकैचोटि त्यो आउँदाखेरि ओभरवेल्मिङ फिल भएर होला सायद, त्यस्तो चाहिँ मैले एकदमै महसुस गरेको छु धेरैचोटि।
लोनली नै। जस्तो स्टेजमा डान्स गर्ने क्रममा कुनै टाइममा वार्ड्रोब माल फङ्सन भएको छ कि छैन?
छैन मैले त।
मेरो क्वेसन चाहिँ त्यहाँ जोड्न खोजेको थिएँ कि मैले।
ए भएको छ नि, भएको छ।
स्टेजमा पनि हुन्छ नि।
मेरो त डिआइडीमा नजानु अघि नै भएको छ त्यो त।
ए
म डिआइडीमा जानु अघि पनि अब गाउँमा अब हुन्छ नि अब महोत्सवहरू हुन्थ्यो, डान्स क्लासबाट हामीलाई लिएर जानुहुन्थ्यो, त्यस्तो चाहिँ एक्सपिरियन्स एकदमै धेरै बोकेको छु नेपालमा। भनेको माल फङ्सन होइन कि इभेन्टहरू गर्ने। र त्यो गर्दै गर्दा चाहिँ एउटा मलाई त अझै पनि याद छ, म नेपाली हुन्छ नि त्यो साडी हुन्छ नि त्यस्तो, अनि चोलो गुन्यो चोलो त्यस्तो लगाएर माइती घरमा नाचिरहेको थिएँ हो।
गुन्यो चोलो। यो हो मेरो प्राण भन्दा।
अनि है नाचिरहेको थिएँ नाचिरहेको थिएँ, साँझ परिरहेको थियो, अनि मेरो साडी छ नि त्यो साडी निस्किन लागेको मलाई फिल भयो कि नाच्दा नाच्दै। म कति वर्षको थिएँ होला, धेरै भनेको 8 इयर्स थिएँ होला म। नाच्दा नाच्दै त्यो मलाई त्यस्तो फिल भयो, अनि म नमस्ते गरेर म निस्किएँ।
त्यहीँ सकाइदिनु भयो।
अनि तर अब म यति रोएँ ब्याक स्टेजमा आएर फेरि
किन ब्याड फिल भयो तपाईँलाई?
आफूलाई यस्तो मतलब जहिले पनि अब जहिले पनि त्यो गीतमा नाच्दाखेरि चाहिँ सबैलाई एकदमै मन पर्थ्यो कि त्यो गीतमा नाच्दाखेरि। अनि आफूलाई पनि हुन्छ नि जहिले पनि अब राम्रो गरेको त्यो एक्सपिरियन्स लिइरहेको, अनि त्यो दिनमा त्यस्तो हुँदाखेरि त म ला मैले नराम्रो गरेँ हुन्छ नि, मैले राम्रो गर्न सकिनँ, फिनिसिङ भएन, राम्रो गरिनँ, आफूले नै राम्रो गरिनँ भनेर चाहिँ रोइरहेको थिएँ।
फिनिसिङ भएन भन्ने भयो कि? आफूले आफूलाई इम्बेरेस फिल गर्नुभयो भनौँ न।
एकदम एकदम अझै पनि याद छ मलाई त्यो मोमेन्ट।
ओ my God. पछि कुनै इन्टरनेसनल स्टेजहरूमा त्यस्तो त भएको छैन नि?
इन्टरनेसनल सोजहरूमा चाहिँ हुन चाहिँ भएको छ, तर नमस्ते गरेर आउनुपर्ने सिचुएसन चाहिँ भएको छैन,
सिचुएसन चाहिँ छैन, त्यही म्यानेज भएको छ होला।
म्यानेज भएछ।
ओ my God.
हामी डान्सरहरू फेरि एकदमै we are very good at managing क्या।
Dance गर्दा गर्दै
डान्स गर्दै गर्दा गर्दा अब यताबाट निस्किने सट्ट यस्तो गरिहाल्ने, यता गएर सट्ट यस्तो हुन्छ नि गरिहाल्ने, त्यस्तो चाहिँ अलिकति फाइदा चाहिँ छ डान्सर्सहरूलाई।
पछि अब त एक्सपिरियन्स हुँदै जाँदाखेरि त स्टेजमा म्यानेज गर्न मिल्ने खालको ड्रेसहरू पनि त बनाइन्छ नि त।
ओ अनि अहिले चाहिँ अब अलिकति बडी पनि कन्सियस भएर हुन्छ नि डबल चेक गरिदिन्छ, अनि टकिङहरू कता के के भइरहेछ, मेन मेन जहाँ अलिकति डेन्जर हुन्छ नि त्यो ठाउँमा चाहिँ अलिकति बढी ध्यान गर्छु अहिले चाहिँ।
त्यस्तो कुनै न्युज कभरेज भएको छ तपाईँको लाइफमा तपाईँलाई नै एकदमै सरप्राइज बनाउने अथवा तपाईँको बारेमा चाहिँ हुँदै नभएको खबरहरू टाइपको
त्यस्तो धेरै त भएको छैन, मैले धेरै त के भनौँ त्यस्तो मैले सुनेकै छैन, तर एक दुईवटा चाहिँ एउटा एकदमै गजबको थियो त्यो
के थियो?
इन्टरभ्यू नै लिनु भएको थियो कि अरे होइन। अनि मैले उहाँलाई न कहिले चिनेको छु न कहिले देखेको छु होइन। उहाँले चाहिँ मेरो स्टुडेन्ट हो तेरिया, अनि हुन्छ नि बिचरा मेरो सर, मलाई चाहिँ मेरो सर चाहिँ नेपालमा मुकेश गुरुङ, उहाँ मेरो डान्स टिचर हुनुहुन्थ्यो, अनि डान्स क्लासको प्रोप्राइटर चाहिँ सुरेश सेन्चुरी सर हुनुहुन्थ्यो। उहाँ दुवैजना एकदमै सपोर्ट गरेको मान्छे है बिचरा। अनि त्यो अचानक मैले इन्टरभ्यू देखेँ, झलकमा तेरियालाई मैले लगेको हो भन्छ नि डिआइडीमा तेरिया, म त हेरेर एकछिन त कस्तो हाँसो लाग्यो कि, अनि ला मैले त के मैले नचिनेको हो कि को हो त्यो चाहिँ जस हामी जस सबै एकछिन एन्टरटेनमेन्ट भयो त्यो देखेर।
ओएमजी, चिनेकै छैन। फेक मान्छेले फेक अभिव्यक्ति कसरी दिन सक्छ, यो चाहिँ अजीब लाग्छ फेरि मलाई।
त्यो चाहिँ खोइ उहाँहरूले के सोचेर गर्नुभयो या फिर
आफ्नो पब्लिसिटीको लागि होला
किनकि मेरो मम ड्याडहरू कसैले पनि नचिन्ने व्यक्ति हुनुहुन्थ्यो उहाँ चाहिँ।
हुनुहुँदो रहेछ।
अनि मेरो बिचरा त्यो रियल टिचर जसले मलाई साँच्चीकै कन्ट्रिब्युट गर्नुभएको छ, अनि उहाँको त अब केही पनि छैन त्यहाँ, उहाँहरूले भनेको भए त ल ठिक छ होइन, त्यो पनि अझ झलक दिखला छ मैले लगेको स्पेसिफिकली नै भन्नुभएको थियो कि उहाँले। अनि इन्टरभ्यूमा
सेल्फ पब्लिसिटीको लागि होला कि, किनभने त्यो बेला तपाईँको हाई नै थियो नि त।
I don't know त्यो खै, तर त्यो जस उहाँको, तर उहाँले बोल्दै गर्दा पनि कस्तो कन्फिडेन्टली भन्नुभएको थियो कि हुन्छ नि, त्यस्तो झुट बोलेको जस्तो नि फिल भइरहेको थिएन कि।
अडियन्सले त पत्याउनु भयो होला कि।
ओ त्यो एकदमै त्यो जेन्युन फिल भइरहेको थियो त्यो इन्टरभ्यू हेर्दा पनि।
त्यस्तो हुने रहेछ। कोही मान्छे सफल छ भने त्यो मान्छेलाई मैले पुर्याएको हो नि भन्नेहरू चाहिँ मैले धेरै भेट्छु। तपाईँको केसमा मात्र होइन, यो अरू अरू केसमा पनि देखि नै रहेको हुन्छ कि। तपाईँलाई कुनै पनि मोमेन्टमा अथवा कहिले पनि आफ्नो बडीको कुनै पनि पार्टमा सर्जरी गराउँछु भन्ने लागेको छ कि छैन?
सर्जरी गराउँछु भने मलाई कहिल्यै लाग्दैन। मलाई जति हुन्छ म लाइक नेचुरली जे चिज छ त्यसलाई चाहिँ एम्ब्रेस गर्ने कोसिस गर्छु।
जे छु
हुन्छ, इन्सेक्योरिटी त हुन्छ होइन, हुन्छ, अफकोर्स डेफिनेटली छ इन्सेक्योरिटी ममा छ, कुटकुटकै छ, तर जस्ट एभ्री डे ट्राई गर्छु त्यो चिजलाई चाहिँ।
कुनै त्यस्तो इन्सिक्योर हुने पार्ट छ? के कुराले लिएर चाहिँ हुन्छ? किनभने हामीले हेर्दा त तेरियालाई पर्फेक्ट ब्युटिफुल देख्छौँ नि त होइन?
होइन, अब त्यस्तो ठ्याक्कै त नभनौँ, तर जस आफूलाई लिएर धेरै अब इन्सिक्योर त मलाई हुन्छ, जुन चिजमा म अहिले पनि वर्क गरिरहेको छु। फर्स्ट त अब आफूले एक्सेप्ट गर्ने कोसिस गर्छु, किनकि त्यही अब पछिल्लो टाइममा रियलाइज भयो that first we have to accept and then we can move on भन्ने चाहिँ फिल भयो। सो त्यो चाहिँ अब एभ्री टाइम
जे छ सबैलाई हुन्छ होला सायद।
कन्सिस्टेन्ट, त्यो भनेको कन्टिन्युस प्रोसेस नै होला है, त्यो इन्सिक्योरिटीसँग फाइट गरिराख्ने।
सबैजनाको हो जस्तो लाग्छ यो चाहिँ। ओके मिजु, अब रिलिज हुँदैछ हाम्रो कति जेठको 8 गतेदेखि होइन?
8 गते।
र अहिले यत्रो बेर कुरा गर्दाखेरि जस्तो तपाईँको लभ लाइफको कुरा पनि भयो, अहिलेसम्म एउटा डेट गएको एक्सपिरियन्स पनि छैन भनेको मान्छेले दया दाईसँग रोमान्स गरिरहेछ होइन, हेर्न सकिन्छ होइन? त्यो तपाईँहरू दुईजनाको त्यो एउटा केमिस्ट्री हामी देख्न सक्छौँ टिजर र ट्रेलरमा पनि र फिल्ममा पनि मजाले देखिन्छ होला होइन?
हजुर।
त्यो मान्छेलाई त्यो किसिमको त्यो हुन्छ नि सिनारीमा रोमान्स गर्नुको लागि अथवा त्यो क्लोजनेस ल्याउनुको लागि चाहिँ केही गाह्रो भएको थियो?
होइन, डेफिनेटली अब गाह्रो त भइहाल्छ होइन, किनकि सबैभन्दा पहिला काम गर्नु अघि कम्फोर्टेबल नै भएन भने त्यो पर्फर्मेन्स त के भनौँ, त्यहाँ सिन गर्नै सकिँदैन।
हो
कम्फर्टको हिसाबमा चाहिँ सबैजनाले एउटा हिसाबको इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भएको थियो, जहाँ चाहिँ कसरी हुन्छ टेरियालाई चाहिँ असहज नहोस् भन्ने चाहिँ सबैजनाको चाहना नै थियो सेटमा।
थियो।
त्यो हिसाबले चाहिँ I always felt protected सेटमा चाहिँ। अनि रह्यो कुरा रोमान्सको, तर त्यो टिजरमा जुन हेर्नु भएको छ त्यो अब जस्तो अब त्यो किन गरिरहेको छ भन्ने एउटा सन्दर्भ हुनसक्छ, त्यो अलिकति फरक पनि भेट्न सक्नुहुन्छ फिल्म हेरिसकेपछि चाहिँ। अहिलेलाई चाहिँ त्यही भन्न चाहन्छु फिल्मको त्यो सिनको, पर्टिकुलर सिनको सन्दर्भमा। अरू भनेको त्यो सिन गर्दाखेरि चाहिँ जे होस् त्यो मात्र नभएर अरू थुप्रै सिनहरू थियो जहाँ चाहिँ मलाई यो भावलाई चाहिँ कसरी ल्याउने होला, म आफूले महसुस नगरेको होइन, त्यो रसलाई चाहिँ म कसरी पक्रेर अब त्यो हजुर, त्यही पनि अब त्यो क्यामेराको अगाडि अझै बढी कन्सियसनेस हुन्छ।
त्यो रसलाई स्क्रिनमा देखाउने।
सो त्यो चाहिँ मलाई डेफिनेटली भएको थियो।
दया दाईको अगाडि चाहिँ कन्सियसनेस भयो कि नै?
दया दाईको अगाडि चाहिँ कन्सियस त्यस्तो धेरै फिल भएन मलाई। दया दाई पर्टिकुलर पर्सन भन्दा पनि त्यो क्यामेरासँग चाहिँ अलिकति बढी कन्सियसनेस हुन्थ्यो, किनकि खै त्यो क्यामेरामा के छ कुन्ने त्यो है, त्यो है क्यामेरा अगाडि आइसकेपछि चाहिँ
डर लाग्ने। क्यामेरामा अडियन्स हुनुहुन्छ कि खासमा?
हुनसक्छ। अनि मेरो डिरेक्टरले भन्नुहुन्थ्यो कि क्यामेरासँग तिमीले केही पनि लुकाउन सक्दैनौ, तिम्रो जे छ त्यो सबै देखिन्छ क्यामेरामा, so you don't try to हुन्छ नि लाई भनेर।
हो।
सो क्यामेरासँग अलिकति बढी कन्सियस, तर काम गर्दा चाहिँ मलाई कन्सियस हुनु परेन।
र
सुरुमा चाहिँ भयो, तर बिस्तारै चाहिँ कम्फर्टेबल हुँदै गयो।
टिम चाहिँ एकदमै कम्फर्टेबल भयो, त्यो कम्फर्ट जोनमा चाहिँ काम गरियो भनौँ न होइन?
हो हो
ओके, फिल्मले पक्कै पनि माया पाउँछ र तपाईँको कामले पनि एज एन इन्डिभिजुअल भन्दाखेरि पनि एउटा एक्ट्रेसको रूपमा दर्शकले पक्कै पनि मन पराउनु हुनेछ र Continuously काम गरेको देख्न पाइयोस् र फेरि पनि यसरी नै पडकास्टमा इन्भाइट गरेर कुराकानी गर्न पाइयोस्, त्यो शुभकामना दिन चाहन्छु म तपाईँलाई र फिल्मको लागि धेरै धेरै शुभकामना फेरि पनि।
hopefully. Thank you so much. Thank you so much.
र अब चाहिँ हामी जाँदा जाँदै तपाईँलाई केही गिफ्ट ह्याम्परहरू दिन चाहन्छौँ।
ये
फर्स्टमा तपाईँलाई श्रीकेश हेयर ओइल, यो 32 जडीबुटीयुक्त नेपाली हेयर ओइल हो, नेपालको औषधि विभागमा दर्ता भएको एकमात्र हेयर ओइल। यो तपाईँको कपालको लागि, तपाईँको कपाललाई झर्न दिँदैन, झरेको कपाल उमार्छ। धेरैले चाहिँ प्रयोग गरेर यसको रिजल्ट पनि हेरिसक्नु भएको छ। यो तपाईँको लागि
फिमेलहरूलाई अझै बढी है चाहिन्छ, हेयरको टेन्सन हुन्छ।
एकदम काम लाग्ने
मेरो ममलाई पनि सायद हेयरफल भनेको यो काम लाग्दो चिज छ मेरो ममको लागि पनि र मेरो लागि पनि।
हो, हेयरफल भइरहेछ। तपाईँले पहिला युज गर्नुभएको छ कि छैन श्रीकेश?
श्रीकेश गरेको चाहिँ छैन, तर मेरो मम्मीले चाहिँ गर्नुभएको छ जस्तो लाग्यो। अनि मम्मीले चाहिँ जे होस् ओइल मसाज चाहिँ गरिदिइराख्नुहुन्छ, अबदेखि युज गर्नु पर्ला।
ओके, यो तपाईँलाई सिल्भर सिक्स कम्पनीको यो चाहिँ फेस सेरम हो, mushroom face serum.
A okay,
specially यो चाहिँ फेसमा भएको चायापोतोको लागि बनाइएको सेरम हो। धेरैले यसको रिजल्ट पनि राम्रो नै पाउनु भएको छ। यो पनि तपाईँको लागि।
thank you so much.
र सिल्भर सिक्सकै यो अर्को स्पेसल तपाईँको लागि, तपाईँले पहिला पनि पाइसक्नु भएको छ होइन, वार्म थेरापी ओइल।
पहिला पनि पाइसकेको छु,
यो तपाईँको बडीको लागि, तपाईँको बडीको जुनसुकै किसिमको पेनलाई पनि यसले रिलिफ गर्छ मसाज गरिसकेपछि। यो तपाईँको
अझै स्टकमा थपिने भयो।
म धेरै बोलिनँ होइन। सिल्भर सिक्स तपाईँले कस्तो पाउनुभयो? तपाईँले अलरेडी युज गरिसक्नु भएको छ जस्तो लाग्छ।
मैले चाहिँ युज गर्न पाएन, तर मैले चाहिँ जस मेरो फुपू चाहिँ एकदमै खुसी हुनुभएको थियो यो ओइल घरमा लिएर आउँदाखेरि।
ए
जस मभन्दा पनि मेरो गार्जेन्सहरूको लागि, गार्जेन्सहरूको साथी भनौँ न,
प्यारेन्ट्सहरूको लागि चाहिँ काम लाग्यो।
म पनि युज गर्छु। तर अब
ओके, र लास्ट वान यो गमला घरको तर्फबाट तपाईँको लागि ब्युटिफुल प्लान्ट। मैले प्लान्ट निकालिनँ है, विथ पोजिटिभिटी।
आज मेरो घरमा सबैजना खुसी हुनुभयो। प्लान्ट फेरि एकदमै मनपर्छ, मलाई पनि मनपर्छ र मम्मीलाई पनि एकदमै मनपर्छ प्लान्ट।
ए हो,
यसको लागि चाहिँ thank you so much.
Thank you so much for coming. र फेरि पनि शुभकामना दिन चाहन्छु म फिल्मको लागि।
Thank you,
केही भन्नु बाँकी छ दर्शकलाई?
thank you for inviting. तपाईँसँग पनि गफ गरेर एकदमै मजा आयो, रमाइलो लाग्यो, एकदमै गुड एनर्जी एक्सचेन्ज भएको फिल भयो।
Thank you so much
अनि दर्शकहरूलाई चाहिँ अब जेठको 8 गते मिज्यू तपाईँहरूको नजिकैको सिनेमाघरमा आउँदैछ, हेरिदिनु होला र जसरी मलाई माया गरिराख्नु भएको छ यसरी नै तपाईँहरूको माया पाउने आशा राखेको छु एज एन एक्टर पनि।
as an actress पनि।
बाँकी कुरा जेठको 8 गते सिनेमामा।
हस्, thank you so much.